सर अब कस्तो गर्ने?
अझ एकपल्ट।
ल।
ल गयो।
अब यहाँनिर यसरी तान्नु होइन सर? ए, कस्तो भयो?
भएन भएन, अर्को पनि तान्नु न पहिला, अर्को पनि लाइन तान्नु न।
अब अहिले यसलाई चाहिँ के गर्नु सर, मेरो हातलाई चाहिँ अब?
पहिला तपाईँले सब सिलेक्ट टुलमा जानु नि त, यसलाई बङ्गाउनेमा यहाँ माथि आउनु त, सिलेक्ट टुलको छेउमा।
सब यसमा सर?
हजुर, क्लिक गर्नुहोस् हजुर।
हजुर।
ल अब बिचमा तानेर बङ्गाउनुहोस् थोरै।
ए।
थोरै थोरै, धेरै होइन, धेरै होइन, धेरै भयो। ल गुड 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 गुड।
ल सर, त्यो पनि गयो त नि।
अब अर्को लाइन तान्नु पऱ्यो नि त फेरि सिधा। अघिकै पेन टुल जानुहोस्, फेरि पेन टुलमा जानुहोस् मुनि। हस्, ल अघिको जस्तै तान्नु है त, फेरि क्लिक गर्ने, ल फेरि बिगार्नु, अघि कसरी भनेको थिएँ?
फेरि त्यो त थिचिहाल्दो रहेछ सर, सरी। कस्तो
क्लिक गर्नुहोस् होइन, अनि त्यत्तिकै ड्र गर्नुहोस्।
हजुर।
ए ड्र गर्नु पर्दैन, तान्नु सर र सिफ्ट थिचेर। ल डबल क्लिक गर्नुहोस्।
ल।
हटस्पट खोल्नु है गुरु।
अब फेरि सफ्टवेयरबाट यता तान्ने होइन सर?
हजुर। अब त्यो दुइटा लाइनलाई जोराउनुहोस्, नभए कलर भाग्छ तपाईँको।
सर यस्तो पो भयो त नि।
यो दुइटा लाइनलाई यसो थिचेर यता नजिक नजिक ल्याउनुहोस्, टच गर्नु पर्छ नि त दुइटालाई। हजुर नजिक अझै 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 अझै।
हजुर।
टच भयो त है, भयो, छोडिदिनुहोस् त, हेर्नुहोस् त।
बाहिर थिचेँ हजुर। अब सर?
ल त्यसलाई सिलेक्ट गरेर अलिक ठुलो बनाउने हो, कलर भर्ने हो माथिकोमा। त्यसलाई सिलेक्ट गरेर अनि कलर भर्नु न।
सिलेक्ट टुल कुन पो सर?
माथिको कालो पोइन्ट।
ए यो सर?
क्लिक गर्नुहोस् न, यता आउनुहोस्।
हजुर।
यहाँ आएर क्लिक गर्नु, यसमा आएर क्लिक गर्नु न, यसैमा, त्यही अघिको फुलमा।
हजुर।
यतापट्टिको रेखा पनि दुइटैमा जोडिनु भएको छैन के अरे, त्यही भएर यतापट्टिको रेखामा पनि।
हजुर।
ल अब यहाँ जानुहोस् त, यतापट्टि प्रोपर्टिजमा जानुहोस्, माथि यतापट्टि प्रोपर्टिज, त्यहाँ प्लस, यहाँ सेकेन्डमा हेर्नुहोस्, सेकेन्डमा सेकेन्ड हजुर क्लिक गर्नु, क्लिक गर्नुहोस्।
यो कलर फिल सर? हजुर।
त्यो स्ट्रोक बेसिकलाई हटाइदिनु, त्यहाँ स्ट्रोक बेसिकमा क्लिक गर्नुहोस्, त्योभन्दा माथि
गरेको।
स्ट्रोकमा गएर क्लिक गर्नुहोस्, स्ट्रोकमा यहाँ डिलिट गर्नुहोस्, यहाँ छेउमा छ कर्नरमा आउनु न, यहाँ डिलिट गर्नु नि त्यसलाई माथि गएर।
हजुर गरेको। डिलिट डिलिट हजुर।
अब बेसिकमा गएर क्लिक गर्नुहोस्, मुनि आउनुहोस्, मुनि मुनि मुनि, सिधै मुनि के बेसिक लेखिरहेछ नि, अझै मुनि आउनु न,
Basic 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 ब्याकग्राउन्ड सर?
माथि यहाँ बेसिक लेखेको ठाउँमा
White foreground
माथि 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 सिधै जाँदा बेसिक हजुर ड्रप डाउनमा क्लिक गर्नु न,
ए हजुर ए ड्रप डाउनमा गरेर अनि ग्रेडियन्ट छ नि सर?
ग्रेडियन्ट।
ग्रेडियन्ट।
तपाईँको त्यो टच भएको छैन के अरे लाइन, तपाईँको त्यो लाइन जोडिएको छैन, त्यो एउटा कलर लाग्न मान्दैन हेर्नु त, नभए ट्याक्क कालो भइहाल्थ्यो कि।
यो सर?
त्यो लाइन अलिकति खाली छ भने त्यस्तो हुँदो रहेछ कि, त्यो लाइनहरू टच भएको छैन राम्रो जस्तो छ।
ए
एकपल्ट ट्राई गर्नु त कलर हालेर, यतापट्टि लेफ्ट साइड र माथि यहाँनिर अलिक मुनि आउनु न।
कलर कलर सर यहाँ यसमा
हजुर यतापट्टि बक्समा यतापट्टि राइट, त्यहाँ क्लिक सिलेक्ट गर्नुहोस्।
बक्स यसमा। हजुर। अब
तपाईँको यो जोडिएको छैन कि यो अहिले बनाएको अलिक राम्रो।
जोडेको छैन, अनि त्यही भएर यहाँ साइनै देखाएन होइन सर?
त्यहाँदेखि नभए यो लाइट भइहाल्थ्यो, ब्ल्याक हुन्थ्यो त्यहाँदेखि चुज गरेको।
ए हुन्छ सर, यति भयो भने जाने।
एकपल्ट त्यसलाई डिलिट गरेर फेरि बनाउनुहोस्।
हुन्छ सर, म
एकैपल्टमा त्यो लाइन तान्न सक्नुहुन्न? पेन टुलले त दुईवटा सिधा लाइन तान्नुहोस् कि, अनि मजाले जोइन गर्नुहोस्, अनि त्यसरी गर्नुहोस्।
हुन्छ। हुन्छ सर, म ट्राई गर्छु कि अब चाहिँ यो अस्ति लाइन गएकोले केही मौका पाइनँ, त्यो उयो नै हेरेकै छुइनँ। अनि अब सर गर्नु त म हेर्छु।
ए हुन्छ, तुलसी सर पनि आइसक्नुभयो होला।
ए हजुर।
तुलसी सर नमस्कार है, लु अगाडि बढौँ।
नमस्कार सर, एकैछिन केही पर्ख्यौँ कि भनेर 14 जना मात्रै छौँ।
ए मेरो त्यो मेरोमा सेयर गर्छु नि त सर है।
हुन्छ, म आफै पनि अलिक अस्वस्थ भएको अवस्था छु, त्यसैले थोरै मात्रै पढाउँछु।
सर हेरौँ।
ल ल सर, ल ल ल हुन्छ सर।
सर म्यामहरू सबैलाई नमस्कार, तुलसी सर नमस्कार।
नमस्कार सर।
मलाई स्क्रिन सेयरको अनुमति दिनु न।
किन गर्नु भएन भन्छु।
गर्नुहोस् सर। त्यहाँ
हजुर सर।
शकुन्तला म्याम आउनु भएको छैन। शकुन्तला म्यामसँग होस्ट थियो, होस्ट चाहिँ पवित्रा
ए
हुनुहुन्छ त शकुन्तला म्याम सर?
म्यामबाट
ए
गएको छ होस्ट। शकुन्तला म्यामलाई होस्ट दिनु होला।
ए हुन्छ सर।
आउनु भएको छैन शकुन्तला म्याम, लाइन गयो कि त्यही भएर।
म चाहिँ यहाँसम्म पुगेँ कि मलाई यो सिलेक्ट गर्नु र यो मेरो चाहिँ एट्याच पाथ नभएकै सर।
ए त्यो भनेको थिएँ त सर मैले तपाईँलाई, यो माथि घुमाउन सक्नु भएन होइन, च्याटमा मैले लेखिदिएको थिएँ।
हजुर
माथि त्यो गोलोलाई चाहिँ क्लिक गर्नुहोस्, गोलोलाई मात्रै, गोलो सर्कललाई।
क्लिक गर्नु सर्कललाई चाहिँ।
हजुर।
सर सन्चो छैन कि क्या हो सर?
हिजोदेखि म एकदमै अस्वस्थ अवस्थामा छु सर, आज स्कुल पनि गइनँ।
ए
अब जिउहरू सबै दुखिरहेछ, जोड्नेहरू, अनि यसो अलिक असहज महसुस गरिरहेको छु सर। सर तल अक्षरलाई पनि सेलेक्सन गर्नु न, दुइटैलाई सिफ्ट थिचेर गर्नुहोस्, सिफ्ट थिचेर
थिचेरै गर्नु। फेरि पनि डीमै भएर
मैले दिप सरलाई होस्ट दिएँ है, दिप सर।
थिचेर। सर सुन्दै हुनुहुन्छ नि मेरो आवाज? सिफ्ट थिचेर दुइटैलाई सेलेक्ट गर्नुहोस्।
ए सुन्दैछु, एकैपल्ट हो सर।
हजुर।
सिफ्ट सिफ्ट दुइटै थिचेरै गर्नु।
अब एकपल्ट तपाईँले एट्याच गरिसक्नु भएको जस्तो देखिन्छ।
अझै हुने अझै भयो
डिट्याच फ्रम पाथ भनिदिनुहोस् त एकचोटि, डिट्याच फ्रम पाथ। अब एकपल्ट फेरि गर्नुहोस् त एट्याच। भएन भने यो एरियाभन्दा बाहिर जुन त्यो सर्कल छ नि, तपाईँले सर्कललाई क्लिक गरे भन्दा त्यसैलाई चाहिँ सेलेक्ट भएको छ होइन सर?
हजुर
बाहिरपट्टि अर्को सर्कल ल्याउनुहोस् र अनि त्यसमा गर्नु न सर।
यहाँनिर गर्दा हुन्छ सर।
हजुर। अब तल त्यो तपाईँको नामलाई पनि गर्नुहोस्, सिफ्ट थिचेर गर्नु न सर।
सिफ्ट थिचेर गयो
हजुर। अब कन्ट्रोल सिफ्ट why गर्नुभयो नि हुन्छ, त्यहीँ गएर क्लिक गर्नुभयो नि हुन्छ।
ए भयो भनेपछि मेरो अगाडि नै उयो भएर रहेछ होइन सर।
आइसक्यो होइन सर? हजुर हजुर।
अनि मेरो नि सर यो नाम टाइप गर्दाखेरि नि यहाँ सुनसरी लेख्दाखेरि एउटा समस्या देखेँ क्या।
त्यो समस्या आउँछ सर, तलकुरै आउँदैन होइन त सर?
सुन यसरी सु लेख्दाखेरि यस्तो आयो।
तलकुरै आउँदैन। त्यहाँबाट बाहिर क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् त बाहिरपट्टि। अब तपाईँ फाइल एडिटमा हुनुपर्छ, एडिटमै होला, फाइलमै जानु त सर।
फाइलमा
त्यहाँ छैन, एडिटमा आउनु त सर, एडिटमा।
एडिट
त्यहाँनिर रिफरेन्स भन्ने छ हेर्नुहोस् त, रिफरेन्स भनेर, अथवा कन्ट्रोल you
हजुर हजुर
हो, यसमा क्लिक गर्नुहोस्। अब त्यहाँ टेक्स्ट भन्ने छ हेर्नुहोस् त, टेक्स्ट हो, त्यो राइट लागेको ठाउँको राइट हटाइदिनुहोस्।
एक्स हजुर
तल तल कोसेन्ट छ नि, कोसेन्ट अन्य नहटाउनुहोस्, कोसेन्ट हो, स्मार्ट कोसेन्ट हो, ओके गर्नुहोस्।
यो
अब चाहिँ लेख्नुहोस्, तलकुरै आउँछ है त। सबैले त बनाउनु होला।
सरी भयो सर। Thank you sir.
भयो नि होइन सर? ओके सर, ल हामी 17 जना मात्रै भइरहेका छौँ।
भयो, धन्यवाद।
आजको टपिक्समा मैले सिकाउने भनेको लोगो बनाउन र ग्राफ बनाउन त्यति चाहिँ सिकाउँछु भन्ने छ। के गरौँ सर म्यामहरू अगाडि बढाउँ त?
गरौँ न सर, गरौँ, बिस्तारै बिस्तारै गर्नु, अनि नभए थोरै सिक्नु होइन, तपाईँलाई पनि सन्चो छैन।
सर थोरै सिकौँ न।
सर नमस्कार।
नमस्कार।
कसले स्क्रिन सेयर गर्दै हुनुहुँदो रहेछ यहाँ ब्याकग्राउन्ड अलिकति बढी आएकोले
सर मैले गरेछु सर।
कमला भट्टराई।
मैले हजुर ठिकै छ, ब्याकग्राउन्ड एकछिन मिलाउँदै थिएँ कि।
हजुर सर, मैले गरेछु।
हुन्छ
सर यहाँ नि म त्यो गोलो ल्याउँछु कि यसमा कलर फिल भएर आएको आइ गइरहेको छ, के भयो सर?
हजुर। ए त्यो कलर फिल भएर आइरहेको छ तपाईँको भने अब तपाईँले त्यही फिलमा अटोमेटिक आएको आएकै गरौँ।
हजुर अटोमेटिक आयो सर यसलाई यसमा।
यहाँ तल हेर्नु त एउटा स्विच भन्ने छ, स्विचको मुनि ब्ल्याकमा छ तपाईँको, त्यो ब्ल्याक आएको आएकै गर्छ। व्हाइटमा क्लिक गर्नुहोस् त, माथि व्हाइटमा, हजुर
यसमा सर, यसमा गर्दा पनि भएन, क्लिकै भइरहेको छैन।
उतापट्टि व्हाइटपट्टि लेखेकैमा चाहिँ क्लिक गर्नुहोस् त। अब फेरि तानी हेर्नुहोस् त, डिफल्टमा बस्यो तपाईँको कलर चाहिँ, त्यही भएर हो।
हजुर फेरि फेरि त्यस्तै हुन्छ सर।
डिफल्टमै गएर बस्यो होइन। यहाँनिर पनि छ म्याम, यतापट्टि जुन कलर्स भन्ने छ नि मेनुको तल हेर्नु त, त्यही टुलबारको मुनि टुलबारपट्टि चाहिँ अझै अलिअलि माथि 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 कलर छ नि, कलर त्यो तल्लो बकेट कलरलाई चाहिँ ब्ल्याक छ, त्यसलाई व्हाइट बनाइदिनुहोस् न, व्हाइटमा क्लिक गर्नु।
हजुर हजुर
अब तानी हेर्नुहोस् त,
फेरि कालै आयो सर।
पूर्ण रूपमा फिलै छ होइन। यहाँ यो खोलेदेखि नै त्यस्तै हो कि तपाईँले रङ लाउनु भएदेखि यस साइडमा जानु त, यहाँ माथि चाहिँ केमा नि प्रोपर्टिजमा जानुहोस् त, प्रोपर्टिजबाट
कमला म्याम सुन्दै हुनुहुन्छ?
हजुर सरको आवाजै आइरहेको छैन सर।
सर आवाज सरलाई अलिक समस्या छ कि आज, के गर्न आँट्नु भन्नु त यसलाई, यो फिल्डलाई हटाउनु
यो सर फिल भएर आउँछ क्या, म जति यो राउन्ड ल्याउँछु सर, गोलो ल्याउँछु नि, यसमा फिल भएर आइदिन्छ।
हो। यहाँ माथि यहाँ हेर्नु त यतापट्टि कलरमा,
त्यो प्रोपर्टिजमा खोलिदिनुहोस्
त्यहाँ सर एनोटेट युज भएदेखि त हुन्थ्यो सर।
यतापट्टि यता आउनु, यो प्रोपर्टिजमा आउनु त।
लेफ्ट साइड कि राइट साइड सर?
हो, त्यही हो।
हजुर त्यो मुनि यहाँ
त्यहाँ
यहाँ नि
फिल्ड यतापट्टि आउनु न, यतापट्टि
धेरैवटा फिल गरिसक्नु भएको छ होला, यता लेफ्ट साइड राइट साइडमा चाहिँ भन्नु न सर।
राइट साइडमा चाहिँ आउनुहोस् नि, सरी फिल म्याम ब्याक त्यहाँ स्ट्रकहरू छ नि, स्ट्रक 1 1 दुईवटा छ, त्योभन्दा मुनि हेर्नु त, त्योभन्दा मुनि हो यो, त्यसलाई यतापट्टि ड्रप डाउनमा, यहाँ ड्रप डाउनमा राइट साइडमा क्लिक गर्नु त, यहाँ अलिकति क्लिक।
राइट साइडमा यहाँ सर।
हजुर
हजुर
थुप्रैवटा भर्नु भएको छ म्यामले, त्यही भएर त्यो आएको आएकै छ होइन।
अर्को आइछ त्यहाँनिर।
सबैलाई हटाइदिनुहोस्।
हजुर सबैलाई सिलेक्ट गर्दै डिलिट गर्दै गर्नु त त्यहाँनिर, अनि फेरि
सर कसरी गर्नु यसलाई?
यता नाम लेखेको ठाउँमा क्लिक गर्नुहोस् न,
नाम
क्लिक गर्नु, माथि डिलिट छ राइट साइडमा अन्तिममा, त्यसरी नै जानुहोस्, त्यही डिलिटमा जानुहोस् न, डिलिट गर्दै जाँदै गर्नुहोस्, गर्दै जानुहोस्। अझै मुनि पनि अरू छ, सबैलाई फालिदिनुहोस् न, अझै एउटा छ तल, फालिदिनुहोस् त्यसलाई पनि।
कुनलाई सर? यसलाई? हजुर
अब फेरि सर्कल लिनुहोस् त।
भयो सर। अब चाहिँ
हजुर अब मैले एकछिन पढाउँछु है त सर म्यामहरूलाई। मेरो आवाज अलिक सानो आइरहेको होला। यो हिजो घाममा अलिकति हिँडेकोले हो कि के हो, आज स्कुल पनि जान निकै गाह्रो भएर म गइनँ होइन। मैले स्क्रिन सेयर गरेँ, आवाज त सुन्दै हुनुहुन्छ नि सरहरू?
आवाज सुनिएको छ सर।
सुनिँदैछ सर, अघि चाहिँ सुनिएको थिएन।
पहिला आज म अलिकति ग्राफमा हामीले हिसाबमा ग्राफको कोर दिएर त्यहाँनिर चित्रहरू पोइन्टहरू पनि राख्नुपर्ने हुन्छ। हो त्यो ग्राफ कसरी बनाउने भन्ने अलिकति सिकाउँछु यहाँ, त्यो पनि इम्पोर्टेन्ट छ, नभए धर्का तान्दै गर्दै जाँदा निकै गाह्रो हुन्छ। तान्न त धर्कै तान्ने हो सर म्यामहरू होइन, तर त्यो धर्का तान्ने चाहिँ सिस्टम अलिकति सजिलो भनिदिन खोज्दैछु म। यही लाइन टुल प्रयोग गर्नुभए पनि हुन्छ। ठाडो तान्नुहोस् र कति लामो चाहिन्छ तपाईँहरूलाई ग्राफ त्यो अनुसार तानिदिनुहोस् है। मैले अलिक लामै बनाएँ ल। र अनि कपी गरेर लाँदाखेरि ग्राफ पनि स्पष्ट देखियोस्। देखिनको लागि मैले 4मै राखिदिएँ यो ग्राफलाई र अलिकति माथि राखौँ। हामीलाई एक्स एक्सिस why एक्सिसको बारेमा त भन्नु पर्दैन होला सरहरू म्यामहरूलाई होइन, पक्कै पनि मलाई लागिरहेको छ त्यो कुरा पर्दैन नि होइन सर? Sir ma'am
पर्दैन अरू सरहरूलाई चाहिँ।
हाम्रो एक्सिस त थाहा भइहाल्छ। अहिले मैले ती कुराहरू नगर्ने नै सोच बनाएँ सर, आज त्यति धेरै पनि छैन मलाई बोल्नलाई होइन, अलिकति गाह्रो हुने भएकोले यति यसरी यो दुईटा चाहिँ बनाउनुहोस् है।
हुन्छ सर, हुन्छ, थोरै अलिकति मात्रै। हुन्छ सर, हुन्छ।
अब जस्तो हामीलाई यतापट्टि चाहिँ धर्का कोर्नु छ, हामी यसैले कपी गर्दै पेस्ट गर्दै लाँदा पनि हुन्थ्यो, तर ती लाइनहरू बिचको डिफ्रेन्स भने बराबर हुँदैन। त्यसैले बराबर बनाउन हामीले मोडिफाईमा जाने, ट्रान्सफर्ममा जाने र रोटेट भन्ने छ हामीसँग, यो रोटेटमा क्लिक गर्ने। अब रोटेटमा क्लिक गऱ्यौँ, यो त ठ्याक्कै हिजोकै जस्तो देख्दैछौँ। रोटेटभन्दा माथि चाहिँ मैले रोटेटमा गरेँ, यसमा चाहिँ जानु होला, मुभ डिस्टेन्स भन्ने छ, यसमा जानुहोस्। अब यहाँ एक्स र why axis नबुझाइ त पक्कै हुँदैन होला, भन्नै पर्ने अवस्था छ। एक्स एक्सिस भनेको हाम्रो कुन भाग हो त? यो तल्लो, यो चाहिँ एक्स एक्सिस हो, यो why axis हो।
तलको।
अब हामीले अहिले एक्स एक्सिसतिर चाहिँ अक्षरहरू बढाउनु पर्ने अथवा धर्का बढाउनु पर्ने भएकोले एक्स एक्सिसमा मैले 20 राखेँ। सरहरूले त्यहाँ मेजरमेन्ट युनिट चाहिँ हेर्नुहोला, मेरोमा चाहिँ यो पिक्सेल भएकोले मैले 20, पिटी भएकोले 20 राखेँ। तपाईँहरूकोमा सिएम इन्च हुनसक्छ, त्यो हेरेर मात्रै राख्नु होला है। मेरोमा चाहिँ त्यो रुलरै यहाँबाट हटेको छ, त्यसैले यहाँ केमा छ भन्ने स्पष्ट देखिँदैन। मेरो चाहिँ पिपीटीमै पिटीमै छ, त्यसैले मैले त्यो गरेँ। एक्स एक्सिस भनेपछि हामीले यो साइडमा चाहिँ धर्कालाई कुदाउनु छ, त्यसैले मैले एक्स एक्सिसमा 20 राखेँ र why axis चाहिँ हामीलाई माथितिर कुदाउनु छैन, मैले यहाँ 0 राखेँ। र त्यस पछाडि यसलाई कतिवटा चाहिन्छ हामीलाई राख्न, मानिलिउँ 15वटा। मुभ गरिदिनुहोस्, धर्का आयो तर अलिकति सानो छ। सर एकैछिन यहाँ मेरो फोन आयो है। मैले यो गरेको अलिकति नजिक देखिएको छ, यसलाई मैले अन्डु गरेँ है त। अलिकति डिफ्रेन्स बढाउन चाहेँ, 25 राखिदिएँ र 15वटा होस्। हेर्नुहोस् त, अब मैले यहाँ यो जुन 25 भनेको ठाउँमा माइनस राखेको भए के हुन्थ्यो होला? त्यसो हुँदा चाहिँ के हुन्छ त, एक्स एक्सिसको माइनसतिर, यो त प्लस एक्स एक्सिस हो, यतापट्टि चाहिँ माइनस एक्स एक्सिस हो, यतापट्टि यो धर्का कुद्थ्यो। बुझ्दै हुनुहुन्छ कि सरहरूले? हजुर सर, हेलो।
हुँदैछ सर, हुँदैछ, बुझिँदैछ।
अब जस्तै यो हरिजेन्टल छ, यसलाई अब माथि लानुपर्ने छ। यो चाहिँ हामी कता जान्छौँ त, वाइ एक्सिसतिर जान्छौँ। त्यसैले अब एक्स एक्सिसलाई 0 र वाइ एक्सिसलाई चाहिँ हामी के गर्छौँ, 25 राख्छौँ। किन अघि यता पनि 25 राखेको, त्यसैले अब मुनिबाट माथि जाँदा पनि 25। अब यो कता लेख्छ भन्ने कुरा हामीले नबिर्सौँ, प्लस भनेको माथि हो, माइनस भनेको तल हो, त्यसैले यो कता जान्छ त, माथिपट्टि जान्छ। हेर्नुहोस् त, हामीलाई ग्राफ बनाउन कति झन्झटिलो हुन्थ्यो, धेरै टाइम लाग्थ्यो, मिलाउन गाह्रो हुन्थ्यो। यसरी गऱ्यौँ भने सजिलो भयो। अब धर्का एउटा चाहिँ धर्का लामो चाहिन्थ्यो भन्ने भने हामीले के गरौँ, यहाँ क्लिक गरेर माथि बढाइदिउँ होइन। अब एक्स एक्सिस why axis लेख्न सक्नुहुन्छ। यहाँ पनि क्रस भएको चाहिन्थ्यो नि भन्ने भने यहाँ पनि क्रस गराइदिनुहोस् बढाएर, र अब यतापट्टि जानुहोस्, यसलाई पनि फेरि बढाइदिनुहोस्। अब यहाँ एक्स एक्सिस र why axis स्पष्ट हामीले लेख्न सक्छौँ र यसलाई एउटै बनाउन हामी अब क्लिक गर्दा सर्छ होइन, चल्छ। त्यसलाई के गरौँ त, यसरी छेकेर गोल सबैलाई सेलेक्ट गर्नुहोस् र कन्ट्रोल जी भनेको ग्रुप हो। अब ग्रुप गरिसक्नु भएपछि अब यहाँ पोइन्टहरू तपाईँहरूले राखिदिन सक्नुहुन्छ। मैले जुम बढाएको हो। अब तपाईँहरूलाई यहाँ चाहिँ मानिलिउँ एउटा कुनै पोइन्ट थियो, अब हामीले के गरौँ त, एउटा सपोज मात्रै भने है मैले, जस्तो ए ब्राकेट हामीसँग 5, 4 यति थियो। अब यसलाई हामीले प्लटिङ गरेर यहाँ देखाइदिनु छ नानीहरूलाई, कसरी गर्ने त भन्दा अब यहाँ अङ्कहरू त तपाईँहरूले पक्कै पनि लेख्न सक्नुहुन्छ। 1 2 3 गर्दै यो 0 उद्गम बिन्दु इनिसियल पोइन्ट 0 हुन्छ, यहाँबाट तपाईँहरूले लान सक्नुहुन्छ। अब सुरुको भनेको हामीले 5 गर्ने हो, 0 भएपछि 1 2 3 4 5 यहीँ पुग्छ होइन त सर? होइन सर म्याम?
ठिकै छ।
5 भनेपछि हाम्रो 1 2 3 4 5 यो लाइनमा गयो। अनि त्यसको पनि 4 भनेपछि 1 2 3 4, हामी यो पोइन्टमा पुग्यौँ। मैले अब यहाँ यसलाई पोइन्ट लगाएँ है त। पछि पोइन्टलाई जोड्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन। फिल गरौँ है त यसलाई। फिल पनि ब्ल्याकले गर्दा त्यहाँ नदेखिन सक्छ, अहिले रेड लगाइदिउँ न। यति फिल गऱ्यौँ। यसरी हामीले यहाँ ग्राफ बनाउन सक्छौँ। अब यसमा धर्काहरू कोर्न पक्कै पनि सक्नुहुन्छ नि सर म्याम, त्यो त गर्नु पर्दैन होला। के छ सर म्याम? एकपल्ट फेरि बनाऊ ग्राफलाई नै होला है। केही त्यस्तो प्रतिक्रिया आएन, पक्कै पनि कन्फ्युजनहरू रहन सक्छ। म फेरि एकपल्ट ग्राफ बनाइदिन्छु है त। यसलाई मैले
चेयरबाट गर्दा पनि तपाईँले बोल्नु पनि पर्दैन।
यसलाई नष्ट गरिनँ, यसलाई नष्ट गरिनँ होइन, यसलाई मैले यता साइडमा राखिदिएँ र म अर्को बनाउँछु फेरि यसरी। अब के गर्नुहोस् त, धर्का तान्नुहोस्। यहाँ चाहिँ सिप थिचेर तानिदिनुहोस्। कति चाहिन्छ, साइज कत्रो चाहिन्छ त्यो पनि छुट्याउनुहोस्। त्यसै गरेर हरिजेन्टल कत्रो चाहिन्छ, ठ्याक्कै सिधा राखेर गरिदिनु भए नि हुन्छ। अनि यहाँबाट तपाईँहरूले यहाँ जोड यसरी सारेर जोडिदिनु भए नि भयो यहाँ होइन। त्यो चाहिँ मिलाइसक्नुपर्छ है, अगाडि नै, नभए पछिबाट मिलाउन गाह्रो हुन्छ। अब मैले ल अघि यताबाट थपेँ, अहिले चाहिँ म यस साइडबाट थप्छु। एकचोटि माइनसको पनि प्रयोग गरेर देखाउँछु है म तपाईँहरूलाई के हुन्छ त माइनस गर्दा चाहिँ। यहीँ जान्छौँ ट्रान्सफर्म, त्यस पछाडि कुनै यहाँ मध्ये कुनै स्केल मुभ गरे पनि त्यही एउटा डायलग बक्स आउँछ, त्यसैमा हामीले गर्ने हो। अनि यहाँबाट यसलाई चाहिँ मैले -20 राखेँ, अनि वाइ एक्सिसलाई चाहिँ 0 राखेँ र कतिवटा बनाउने त 15 अथवा 20 ल 15 बनाऊ। मुभ गर्नुहोस्, हेर्नुहोस् त।
र त्यसमा दुइटै लेखिदिन पाइँदैन, मिल्दैन सर?
हजुर,
एक्स र वाइ दुइटैको लेखिदिन मिल्दैन एकैचोटि?
एक्स र वाइको मिल्दैन सर।
ए पालो।
हामीले कुन धर्कालाई लिने हो, जस्तै यहाँ अहिले मिस्टेक देखाइरहेछ, अहिले मैले गरेकै मिस्टेक भयो हेर्नुहोस् त। म एकचोटि यसलाई फेरि गरेँ।
ए ए पालो पालो गर्नुपर्ने।
हजुर, मैले अहिले गरेको मिस्टेक भयो नि सर, यतापट्टि गएन।
ए
यसैमा जाउँ हामीले। ल यसलाई चाहिँ मैले 20 राखेको थिएँ, तर हाम्रो चाहिँ केमा 20 राखेँ त मैले एक्स एक्सिसमा। मलाई चाहिँ चाहिएको अब अहिले कुनमा हो त? ल
वाइमा।
वाइमा चाहिँ होइन त सर 0, हामीलाई वाइ चाहिँ चाहिएको थियो -20। अब यहाँ कतिवटा राखौँ ल, 10वटा चाहिँ राखिदिउँ मेटाउनको लागि हो होइन। हेर्नुहोस् त तल आयो, माइनस भएकोले माइनसतिरै बनाउँछ है यसले।
ए ए
अनि मैले अब यहाँ 20 यसरी राखेँ, सरी 20 मात्रै राखिदिएँ र मुभ गरेँ। हेर्नुहोस् त 10वटा बन्यो होइन। अब त्यस्तै गरेर यसमा क्लिक गरेँ, यसलाई चाहिँ अब माथि मैले के गर्नु पर्यो 20, तल्लोमा चाहिँ 0। यदि मैले मिस्टेकली 20 राख्ने ठाउँमा -20 राखेँ भने के हुन्छ त हेर्नुहोस् है, अर्को साइडमा गयो, ओभरल्यापिङ हुन आएन। त्यसैले यहाँ चाहिँ के गर्नुहोस् त माइनस प्लसकोलाई चाहिँ याद गर्नु होला। हेर्नुहोस् ग्राफ बन्यो। अब यस पछाडि त सेलेक्ट गरेर ग्रुप बनाउन सकिहाल्नुहुन्छ। अब साइड साइडमा धेरै धर्काहरू आयो भन्नु होला, त्योलाई चाहिँ तपाईँहरूले आफैले मुभ गर्ने बेलामा ठिक्कको कति आवश्यकता छ त्यो अनुसार गर्नु होला है त। बुझ्नुभयो सर म्याम?
हजुर।
यतिसम्म अहिलेलाई यो गरौँ। अनि एउटा यहाँ अहिले ठ्याक्कै सम्झेँ मैले, जस्तो हामीले एउटा धर्का तानेका थियौँ, यहाँ चाहिँ ठ्याक्कै डिग्री नाप्नुपर्ने अवस्था थियो। सरहरूले हिजो सोध्नु पनि भएन होइन, मैले पनि भन्न बिर्सेँ। जस्तो कुनै चाहिँ एक्ज्याक्ट डिग्रीहरू नाप्नु पऱ्यो भने कसरी नाप्ने त भन्ने कुरा हो। यहाँबाट यो यसलाई लास्टमा पुर्याउनुहोस् होइन, कति जान्छ घुम्ने ठाउँ है यो चाहिँ।
अनि यो रोटेट छ नि, हामीले यसको प्रयोग त गऱ्यौँ। अब हामीलाई यहाँ ठ्याक्कै 60 डिग्री चाहिएको छ, यो रेखासँग 60 डिग्री बन्ने अर्को रेखा चाहियो भने तपाईँहरूले यहाँ मुभमा जानु, के अरे रोटेटमा जानुहोस्, ट्रान्सफर्ममा माथि डिग्री कति 60 र मुनि 1 लेखिदिनुहोस्, रोटेट गर्नुहोस् त। हेर्नुहोस् त 60 डिग्री ठ्याक्कै बनेको छ यो, होइन? अब यो धर्का चाहिँ सर, किन भन्दा त्यो इन स्टार्टिङ हामीले त्यहाँ अलिकति धेर पर लग्यौँ, यसलाई चाहिँ यसरी मिलाउनु होला। तर यो धर्का चाहिँ के छ त, यो हरिजेन्टल लाइनसँग 60 डिग्रीमै बनेको छ।
अब यसलाई तल माथि मुभ गर्न मान्दैन यो, होइन सर?
मान्छ,
होइन होइन, यसलाई रोटेट गर्न मान्दैन होला।
मान्छ, सबै गर्न सक्नुहुन्छ।
ए
मात्रै यो अहिले यसको मेजरमेन्ट चाहिँ यो एङ्गलको साइज चाहिँ 60 डिग्री छ, यो धर्का चाहिँ 60 डिग्री छड्के छ भनेर बुझ्नुहोस् न।
ए ए ए मेजर एङ्गलको 60 डिग्री मात्रै। ए
अब यसैलाई 45 डिग्री बनाउनु पनि सक्नुहुन्छ। हेर्नु चाहिँ 45 डिग्री।
ए
मैले त्यसको डुप्लिकेट लिइनँ, के अरे डुप्लिकेट गरेँ नि, त्यही भएर यहाँ चाहिँ 0 राखौँ त्यो सेलेक्ट भएको बेला चाहिँ। अब त्यसैलाई चाहिँ 45 डिग्री हो नि त, हेर्नु त।
हजुर, भर्टै ए
अब कतापट्टि चाहिँ गरौँ त, यसले यतापट्टि चाहिँ 45 डिग्री राखेको छ, यतापट्टिकोलाई।
यतापट्टि प्रयोग गर्नु।
अब हामीले -45 गऱ्यौँ भने चाहिँ राइट साइडतिरकोलाई लिइदिन्छ यसले रोटेट। हेर्नुहोस् त
ए
यहाँ चाहिँ यो डिग्रीको मात्रै छ, यसलाई ट्राई गरी हेर्नु होला, हुन्छ हुँदैन है त सर। ल अब एकचोटि ग्राफलाई गरेर हेर्नु, सर म्यामहरूले नै सेयर गरेर ग्राफलाई हेरौँ है त सर। एकजना सर अथवा म्यामले गर्नुहोस् त।
भर्खरै सर, लाइन त सबैतिर गएकै हो नि।
मैले गरेको थिएँ। ए लाइन गएर पो क्या
लाइन छैन अहिले, यहाँ त आएको छ म्याम।
ए होइन, आउन त आयो कि अहिले ढिलो ढिलो जोइन।
अघि लाइन गएकै थियो, हामी 17-18 जना भएपछि क्लास सुरु गरेको।
सर?
हजुर
तपाईँले स्केल भन्नुभएको थियो नि सर, यो खालको स्केल हराएको भन्नुभएको छ नि, देखिन्छ मेरो स्केल।
होइन, तल, यहाँ तल छ तपाईँको, यहाँ 60 डिग्री हेर्नु त, ए 60% हेर्नु त, तल तल। यसलाई स्टार्ट बार भनिन्छ कि स्टाटस लेखेको छ, यो चाहिँ मेरोमा हरायो, केही गर्दा आउँदैन।
ए यो सर हजुर हजुर
यी यहाँ हेर्नुहोस् त, यतापट्टि प्रिभ्यू भन्दा यतापट्टि पोइन्ट्समा छ तपाईँको, अहिले मेजरमेन्ट पोइन्ट्समा गरिरहेको छ है।
पोइन्टमा गरेको छ सर।
इन्च बनाउनु भने इन्चमा हुन्छ, त्यसैले भरे यता चाहिँ इन्चमा छ, अनि 20 राखिदिनु हो भने त त्यहाँ कत्रो कत्रो कोठा होला, सम्झिनुहोस् होइन।
त्यही त, यसलाई त्यही मैले सोध्नलाई सरलाई मैले स्क्रिन सेयर गरेको, यो के गर्ने त्यसलाई त्यसमा चाहिँ मिलाउनु त अब।
हजुर अहिले त तपाईँले दुई के इन्चलाई चाहिँ
हजुर हजुर, यो जुन यो कोठाको सरको जस्तो तपाईँको जस्तो उ गरेर ल्याउनुलाई।
ए अहिले दुइटैलाई सेलेक्ट गर्नु भएको छ, एउटालाई मात्रै सेलेक्ट गर्नु छ। तल धर्काइ नै दुईवटा सेलेक्ट भएको छ
ए ए ए ए
र लाइन चाहिँ जहिले सिधा बाँध्नु होला, तपाईँको लाइन त्यहाँ बाङ्गो देखिएको छ सर, सिप थिचेर तान्नुहोस्, यसलाई फालिदिनुहोस् त सर, सिप थिचेर। यहाँ चाहिँ पेन टुल प्रयोग नगर्नु होला, लाइन टुलै प्रयोग गर्नु होला।
फालिदिएँ मैले सर।
अब लाइन टुल तान्नुहोस्।
ए ए ए मैले पेन टुल पुरै।
हजुर
ए यो हट्दो रहेछ नि सर, अर्को फेरि लिनु पर्दो रहेछ दुईचोटि नै।
फेरि फेरि
म किन किन फेरि हट्दो रहेछ सर?
त्यहाँ क्लिक भएको थिएन होला सर, कि के भयो सर?
के भयो
त्यस्तो त नहुनुपर्ने हो। क्लिक गर्नु त एकपल्ट क्लिक गर्नुहोस्, अथवा त्यस्तो भयो भने मुभ टुलले क्लिक गरेर अनि मात्रै त्यहाँ। ए तपाईँसँग त्यो जोडिएर आएको छ है।
यो आएको?
हजुर
ए यसरी हराउँछ सर मेरो, के भएको सर यो?
हजुर
सरले लास्टमा तानिसकेर त्यहाँ क्लिक नगर्नु भएर हो कि सर?
ए हो,
क्लिक त गर्नु पऱ्यो नि त सर, एकचोटि तान्नुहोस् त।
गर्नु त्यही जस्तो लाग्यो।
होइन क्लिक नगर्दा पनि छोड्दाखेरि हुनुपर्ने हो।
लास्टमा क्लिक गर्नु, एकपल्ट क्लिक गर्नु।
अब मुभ टुलमा क्लिक गर्नुहोस् त सर, एकचोटि माथि गएर मुभ टुलमा पल्लो पल्लो। अब फेरि एकपल्ट त्यहाँ बाहिरपट्टि क्लिक गर्नुहोस्। ए यस्तो हो सर, तपाईँको सबै आइरहेको छ, साइज सानो भएर अथवा त्यसको कलर चाहिँ व्हाइट छ, ए यहाँ पेन्सिलको कलरै लागेको छैन सर, त्यो भएर चाहिँ तपाईँको त्यहाँ देख्दै नदेखिएको हो, धर्का छ है।
हराउँछ। हजुर सर। ए
कलर चेन्ज गर्नुहोस् त सर, यहाँ कलरमा आउनुहोस्।
त्यही त नि, यता साइडमा यहाँ
तल कलर छ, मैले तपाईँको माउस पोइन्टरले
कति तान्यो हाइलाइट गर्दा सबै फिगर त्यहीँ छ। हजुर कहाँनिर छ सर?
यतापट्टि आउनु न सर, अथवा उ त्यो बेसिक फिल भन्नेलाई डिलिट गरिदिनु त सर।
लेफ्ट साइडपट्टि
त्यो बेसिक फिल तल छ नि, त्यसलाई क्लिक गरेर डिलिट गर्नुहोस्। अघि म्यामको जस्तै भएछ यहाँ हो। अब यतापट्टि लेफ्ट साइडमा आउनुहोस् त, तल टुलबार हो, त्यहाँ माथि चाहिँ लाइन हो, त्यहाँ काटिएको छ नि, कलर छान्नुहोस् न, त्यहाँ कलर छान्नुहोस्।
ब्ल्याक
अब कस्तो कलर लाउन चाहनुहुन्छ,
ब्ल्याक ब्ल्याक।
कुनै एउटा गर्नु न, भइहाल्छ सर। हो, अब चाहिँ लाइन टुल तान्नुहोस् त सर, पक्कै पनि आउँछ।
ए म त हराउँछ भन्छु क्या खालि जतिखेर पनि।
अब बाहिर क्लिक, अर्कोपट्टि क्लिक गरी हेर्नुहोस् त, त्यत्तिकै पनि हुनुपर्ने हो। तान्नु न, क्लिक गरेर तान्नु लाइन
हुन्छ।
हुन्छ। त्यो अघि कलर नभएकोले नदेखिएको सर, लाइन चाहिँ भइरहेको थियो।
ए ए ए ए ए त्यसो भए त यहाँभित्र थुप्रो होला त सर, कसरी हो त्यसो?
कन्ट्रोल ए गरेर डिलिट गरिदिनु न, कन्ट्रोल ए गर्नु त सर।
कन्ट्रोल ए यत्रै। आम्मामामा।
अब डिलिट गरिदिनुहोस्।
कति हो कति?
नदेखिँदो रहेछ, म चाहिँ देख्दिनँ भने तानेको तानै गर्दो रहेछु क्या।
त्यही त।
अब गर्नुहोस् त सर।
ए यो सेलेक्ट गर्दाखेरि चाहिँ के विचार गर्नु?
हजुर, सिफ्ट थिचेर तान्नु न, सिफ्ट थिचेर सुइँ तान्नु न। अब छोडिदियो, सिफ्ट नछोड्नुहोस्, के अरे पहिला क्लिक छोड्ने अनि सिफ्ट छोड्ने है सर।
ए पहिला सिप छोड्ने होइन?
होइन, क्लिक पहिला छोड्ने अनि
क्लिक चाहिँ
ए क्लिक।
सिफ्ट छोड्ने।
ए ए ए ए
अब यिनीहरूको साइज बढाउनुहोस् सर। बेसिक स्टकमा क्लिक गर्नुहोस् न। बेसिक स्टक त्यो होइन सर, त्यो होइन, बेसिक स्टक त्यहाँ स्टक बेसिक लेखेको छ नि सर माथि, त्यो होइन सर, उत्तम सर हो त्यो माथिल्लो, माथिल्लो,
कुन?
माथिल्लो स्ट्रोक
त्योभन्दा माथिल्लो हो, त्यहाँ पुग्नु भएको थियो सर। बेसिक स्ट्रोक भनेर, ए स्ट्रोक बेसिक छ नि सर,
हो त, पाथमा अझै माथि, अझ माथि गुरु, हो त, स्ट्रोक बेसिकमा
अझै माथि, अलिकति माथि जानु हो, त्यो चाहिँ क्लिक गर्नु न सर त्यसमा। अब साइज मिलाउनुहोस् न, साइज मिलाउनु, उतापट्टि साइज छ हो, यता हरिजेन्टलको पनि बनाउनुहोस्, भर्टिकलको पनि बनाउनुहोस्।
हो, पोइन्ट बढाउनु। ल तल तल चाहिँ त अर्को हो, त्यसमा चाहिँ
अब एउटा लाइनलाई क्लिक गर्नुहोस् सर।
यो
अब तपाईँको अहिले पोइन्ट्समा भएकोले, पिटीमा भएकोले माथि एक्स एक्सिसलाई कति राख्न चाहनुहुन्छ, 25 कति राख्नुहुन्छ राख्नुहोस् न।
सर यसमा त्यो ए यो यसलाई
सिएम बनाउनु भयो भने नि हुन्छ, तल चेन्ज गर्नुहोस्,
तल भनेको कहाँ छ?
तल पोइन्ट्स लेखेको छ नि, तल आउनुहोस् त, तल
तल प्रिभ्यू पोइन्ट यतापट्टि
ए यसमा यसमा ए
पोइन्ट्स, हजुर हजुर, त्यहाँ क्लिक गर्नुहोस्।
ए यो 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 केमा छ सरको? के इन्चमा थियो सर?
होइन, मेरो त अघि पोइन्ट्समै हो, तपाईँहरूले अरू राख्न सक्नुहुन्छ,
ए यसमा भनेको सेन्टिमिटरमा जेमा मिलिमिटरमा जेमा राख्नु है?
त्यही त। हजुर हजुर, मैले सिकाउने क्रममा चाहिँ 20 राखेर सिकाएँ, तपाईँहरूको चाहिँ इन्चमा थियो, 20 राखिदिनु भयो भने त पेजमै नअट्ने भयो नि त, त्यही भएर चाहिँ भन्न खोजेको है।
कहाँ पुग्छ? त्यसो भए यो पोइन्टमा राखेर गर्नु सर।
होइन, तपाईँलाई कुन आवश्यक पर्छ त्यही अनुसार साइजको डिफ्रेन्स राख्नुहोस् न भन्न खोजेको मैले।
ए ए ए ए
अब इन्च राख्नुभयो भने त इन्चको आधारमा 1 इन्च 2 इन्च
अट्दैन,
अँ अँ
होइन, अथवा 0.5 इन्च त्यसरी राख्नु पर्यो।
जस्तो ल पोइन्टमा राख्छु ल।
हजुर
पोइन्टमै त्यही थियो, पहिलाकै थियो होइन सर?
हजुर, अब हो त्यहाँ माथि कति राख्न चाहनुहुन्छ?
अब तलकोलाई हटाइदिनु।
हजुर, अब वाइ एक्सिसलाई हामीलाई त्यहाँ काम छैन, सिधा कुदाउने हो नि त वाइ एक्सिसमा त।
जिरो।
काम छैन।
तपाईँले वाइ एक्सिस राखेर हेर्नु न कसरी त्यहाँ घुम्छ अहिले।
हजुर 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 हजुर। ए दुइटै राख्यो भने त्यसरी घुम्छ सर।
कपिज
अब यहाँ
सङ्ख्या
चाहिँ कति
मुभ।
राखौँ, सङ्ख्या
सङ्ख्या, कपिज सङ्ख्या तपाईँलाई धर्का कतिवटा चाहिएको
हजुर।
20-25वटा हालिदिउँ न।
छ।
ए ल,
अब मुभ गर्नुहोस्,
मुभ।
आयो नि होइन सर? अब मुनिको धर्कालाई क्लिक गर्नुहोस् र त्यसै गर्नुहोस्।
हो, ठ्याक्कै भयो। हो,
सुन्दै हुनुहुन्छ उत्तम सर? मुनिको हरिजेन्टललाई अब
अब 20 तल राख्नु, माथि 0
ए मैले यहाँ देखिरहेको छुइनँ भनेपछि मैले चाहिँ देखिरहेको छुइनँ डिस्प्ले, मेरो नेट
हजुर सुनेको सर।
गर्दै
के अरे डिस्कनेक्ट भएछ।
20। ए यो लालु सर, ग्राफ त खतरा भयो त।
खतरा हो नि।
उत्तम सरै खतरा हो नि त हौ,
हजुर।
उत्तम सर पनि खत्रै हो नि त।
ए तेरिका, त्यस्तो छैन सर।
ल राम्रो, धन्यवाद छ।
ल सर, ल सर, ल हस् हस् सर, हस्।
अब म्यामहरूलाई दिउँ सर एकछिन पालो।
हजुर म्याम, एकजना म्यामले गरिदिनुहोस्। म्यामहरूको भूमिका एकदम कम भएको मैले महसुस गरेको छु।
अस्ति अगाडिकोबाट एकदमै अगाडि हुनुहुन्थ्यो, यसपालि चाहिँ किन यसरी पछाडि पर्नु हो? ल आउनु निम्कला।
निर्मला कार्की म्याम आउनुभयो।
ल
भन्दै गर्नुहोस् है म्याम।
निर्मला कार्की
म्याम किन फेरि
सर
स्क्रिनलाई स्टप गर्नुभयो त? हजुर
देखिँदैछ नि सर।
अहिले चाहिँ देखिएन म्याम, अघि देखिएको थियो। ठिक छ, आउँदैछ, आयो। ठिक छ म्याम, बोल्दै गर्नुहोस् न।
अब केमा जाने हो सर?
फाइलमा
नयाँ फाइल निकाल्नुहोस्, नयाँ पेज निकाल्न फाइलमा जानुहोस् अथवा किबोर्डबाट कन्ट्रोल एन गर्नुहोस्।
हजुर
न्यू
सर भयो सर।
पेज आएको देखिन त म्याम।
फाइल
जानु,
न्युमा
देखिँदै
न्युमा क्लिक गर्नु न, न्युमा।
क्लिक गर्नु।
ल
सर मलाई त भन्दैन है अब के गर्नुपर्छ।
हजुर
तुलसी सर तपाईँलाई अलिक अप्ठ्यारो छ भने अरू सरहरूले पनि भन्नुहुन्छ नि।
हुन्छ, दिपनारायण सर भनिदिनु न अथवा लालु सरले भनिदिनुहोस्।
ए हुन्छ सर।
होइन,
सर यसमा क्लिक गरौँ सर, यो लाइनमा
हुन्छ हुन्छ, सिफ्ट थिचेर तान्नु है त।
ल
अब तेर्सो पनि तान्नुहोस्।
यहीँबाट डाइरेक्ट तान्दा हुन्छ सर।
हुन्छ हुन्छ, ठ्याक्क जोडायो।
अब
यसको साइजहरू बनाउन आउँछ तपाईँलाई?
अब यस
यसको साइजहरू, लाइनको साइज
यो पाँचमा
स्ट्रोकमा चाहिँ तल,
स्ट्रोकमा चाहिँ सर,
सिलेक्ट गरेर
हजुर हो त्यहाँ, हजुर अब हो त त्यहाँ 1 भएको ठाउँमा ड्रप डाउन हो, 4 पोइन्टमा राखिदिनु।
यसमा सर
हजुर अर्कोलाई पनि त्यसै गरी सेलेक्ट गर्नु।
सेलेक्ट भएन त सर यो।
उसमा
बाहिर मुभ टुलमा जानु न।
माथि जानु न सर, मुभ टुलमा गएर माथि माथि कालो कालो धर्का भएको।
कालो हो त्यसमा हो, फेरि स्ट्रोकमै। ल
अब मोडिफाईमा जाने हो
अब ए पहिले एउटालाई सेलेक्ट गर्नुपर्छ अरे, एउटालाई
एउटा।
अरे
हजुर हजुर, अब थाहा नभएपछि।
हो सर।
हो त्यहाँ।
हो सर, हो, तुलसी सरले भन्नुभएको भन्नु न।
हजुर।
अब मोडिफाई जाउँ सर।
अरे अरे भन्नुहुन्छ कि।
हजुर।
यहाँ जाउँ सर।
दिप सर, ल भनिदिनु है, भनिदिनु।
मोडिफाई।
उत्तम सर, उत्तम सर।
हजुर हजुर, जानु, मोडिफाईमै जानुहोस्, ट्रान्सफर्ममा,
ट्रान्सफर्म।
अब केमा सर, मुभमा?
मुभमा, हजुर।
मुभमा।
ल, कुनलाई घुमाउनु अहिले तपाईँले कुनलाई सिलेक्ट गर्नुभएको छ भन्नु त? एक्स एक्सिस कि वाइ एक्सिसलाई सिलेक्ट गर्नुभएको छ?
एक्स एक्सिसलाई सेलेक्ट गरेको छु सर।
अब एक्समा आएर वाइलाई केही नगर्नु, जिरो बनाउनुहोस्। एक्समा आएर पोइन्ट थप्नुहोस्। माथिको वाइ कि एक्स हो हेर्नु त।
माथिको एक्स हो सर।
एक्स हो, त्यसलाई अगाडि जिरो भयो, जिरो हटाउनु, 21 राख्नु।
अब के गरौँ सर, यहाँ कपीमा राखौँ?
हजुर हजुर हजुर, कतिवटा राख्नु न।
25वटा हाल्दिनु।
जिरो पनि हटाइदिनु, पछि फेरि गाह्रो हुन्छ।
ल, कता गयो त?
उल्टो उल्टो भएको छ नि त। एक्स सेलेक्ट गर्नु भएको छ, एक्समै 20 लेख्नु भयो क्या तपाईँले।
त्यही हो, अघि।
तल चाहिँ गर्नु पर्थ्यो, तल गर्नु पर्थ्यो वाइमा।
होइन, त्यही
यस सेलेक्ट गरेर
वाइलाई के गर्ने हो सर?
जुन सेलेक्ट
एक्समै जिरो।
हो, त्यहाँ
गरेको जिरो। एकचोटि त्यसो गर्नु।
जुन सिलेक्ट गर्नुभएको छ त्यसको विपरीतमा चाहिँ भ्यालु दिनु होला।
माथि ए।
जुन सेलेक्ट गरिएको छ त्यसमा चाहिँ जिरो छोडिदिनु पर्यो।
विपरीत, त्यो चाहिँ जिरो हुनु पर्यो।
हजुर, जहिले नि झुकाव त त्यो ऊ त जिरो हुन्छ नि त होइन, स्टार्टिङ उसमा त।
कता भयो सर?
पल्लो चाहिँ सेलेक्ट भएको छ, त्यसैले अन्डु कन्ट्रोल जेड गर्नुहोस्। कन्ट्रोल जेड गर्नुहोस् त म्याम।
गरेँ सर।
अझै कन्ट्रोल जेड, अझै एकपल्ट गर्नुहोस्।
एकचोटि फेरि। हो, अब चाहिँ हुन्छ।
हो, अब चाहिँ अब मुभ गर्नुहोस् त हुन्छ।
ल, सङ्ख्या धेर भयो, ठिक छ।
भयो सर।
ठिकै छ, ठिकै छ।
भयो त।
अब सर
अब अर्को साइड, अब अर्को
अब अर्को लाइनलाई
why select गर्नुहोस् न, पहिले सेलेक्ट गर्नु पर्यो होला।
पहिले सिलेक्ट गर्नु पर्छ सर।
हजुर हजुर,
हजुर,
वाइ भनेको ठाडो रेखा।
त्यो ठाडो रेखालाई चाहिँ हो, त्यसलाई हो।
बस, माथिको त्यहाँ अपोजिट हो। 25 अनि 0 अनि मुभ्स गरिदिनु। मुभ।
भयो होला।
हो नि, हो नि। ल, तपाईँलाई पनि बधाई छ, राम्रो गर्नुभएको।
भयो सर।
भयो त।
भयो, अलिक रेखा धेर भएर मात्रै हो, नभए राम्रो बनाएछ। ल, धन्यवाद तपाईँलाई।
त्यही त रेखा।
सर त्यो पोइन्ट भर्न पनि सिकौँ न यहाँ यो सेयर गरेको बेला।
यहाँ सर्कलमा जानु नि त, सर्कलमा जानु न।
सर्कलमा सर?
हजुर, सर्कल, हजुर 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 हजुर, क्लिक
यसमा?
हजुर,
गर्नु।
अब के गर्ने सर?
कुन रेखामा तपाईँले कस्तो कस्तो लाइन तान्ने, डिमान्ड कर्भ तान्ने कि माथि माथि तान्दै जाने कि तेर्सो तान्ने, कस्तो तान्ने जाने? त्यहाँ गएर क्लिक,
होइन त्यो ग्राफमा भनेको मैले त्यो पोइन्ट भर्नलाई नि
कुनै एउटा पोइन्टमा गएर यसो ड्र गर्नुहोस् न। त्यो पोइन्ट,
एउटा पोइन्टमा गएर ड्र गर्नु त
जहाँ गर्दा नि भयो सर?
त्यो पोइन्टमा ड्र गर्नु, अलिक ड्र गर्नु है देखिने गरी तान्नु खिचेर, अलिक बिचतिर ड्र भएन, भयो, अलिक धेर भएन, ठिकै छ, छोडिदिनु त, छोडिदिनु त, छोडिदिनु न, त्यसलाई छोडिदिनु न।
हुन्छ। भयो।
अनि अलिक सानो भयो, कन्ट्रोल जेड गर्नुहोस्, कन्ट्रोल जेड गर्नुहोस्, कन्ट्रोल जेड गर्नु, अनि राम्रो आउँछ।
अलिक बढाउँ सर?
कता हो कता हो। अब फेरि ड्र गर्नुहोस् त। छोडिदिनु छोडिदिनु, ठुलो भयो, धेरै ठुलो भयो, ठिकै छ। अब त्यो के अरे त्यो हाम्रो के अरे एरोले तान्नुहोस् त। एरो भनेको हाम्रो किबोर्डमा छ नि, लेफ्ट एरो राइट एरो, त्यो चलाउनुहोस् न।
ए
सिलेक्ट गरेर त्यहाँबाट जानु, त्यहाँबाट जानु।
पवित्र मिस।
भयो सर।
भयो त, अलिक त्यसलाई अब कलर गर्नुहोस् न।
फिल कलर गरेर, फिल कलर गर्दा त्यहाँबाट होइन, यतापट्टि जानु न।
पवित्र मिस सुन्दै हुनुहुन्छ भने होस्ट शकुन्तला म्यामलाई दिनुहोला।
कलर।
भयो नि, त्यसरी भर्दै जाने हो क्या म्याम। तपाईँले कता कहाँ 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 चाहियो होइन, तेर्सो भर्ने हो कि ठाडो भर्ने हो कि त्यसरी कलर भनेर भर्न सकिन्छ। ब्ल्याकको ठाउँमा ग्रेडियन्ट्स राख्नु पनि सकियो, अर्को अर्को कलर पनि राख्न सक्नुहुन्छ है। भयो त, यहाँ फिल भयो त, तपाईँले हेर्नु
भयो सर अब?
अँ भयो त म्याम, भयो त।
ल हस्, स्टप गरौँ सर।
हजुर हजुर, ल धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद।
राजु सर कता हुनुहुन्छ आज? राजु सर देख्दिनँ त म, आवाजै आएको छैन हाम्रो राजु सरको। राजु सर आउनु भएको छैन?
क्लास होला आज, अनलाइन क्लास।
होइन, म छु कि सर।
हजुर।
अहिले भर्खरै मात्रै मैले आज एक्जाम लिनु थियो एउटा क्लासको।
हजुर।
अनलाइनबाट एक्जाम लिएको, ल्याङ ल्याङ धेरै हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। अनि त्यही हाम्रो जुमबाटै लिएको, अब क्वेसनहरू चाहिँ त्यही गुगल क्लासरुमबाट दिएको।
हजुर।
अनि भर्खर जोइन भएर म आउँदाखेरि ट्याक्क उत्तम सरले गर्नु हुँदै थियो, अनि म चाहिँ त्यो यसो अलिअलि हेरेर यहाँ गर्दै मात्रै छु।
ए हुन्छ सर।
एकपल्ट म सेयर गर्छु है त सर।
सर मैले गरिहालेको छु कि पक्नु न
पवित्र म्यामले सक्नुहुन्छ अनि ल सर, ल भन्नु त, भन्नु म्याम।
हुन्छ।
के भयो?
सर यहाँनिर यो पोइन्ट राख्ने थियो नि, कसो पो सर यस्तो बनाएँ।
ए पोइन्ट राख्न त सर्कल ल्याउनु न, अनि यो बाहिरी बढी भएको जतिलाई डिलिट गर्नु न, सेलेक्ट गरेर।
कसरी सर यसलाई डिलिट गर्नु?
सेलेक्ट गर्नु न, माउसले थिचेर तान्नु न, माउसले थिचेर तान्नु न, कतिदेखि डिलिट गर्नुहुन्छ हो, छोडिदिनुहोस् र डिलिट गर्नुहोस्।
सर? हजुर भयो।
माथिलाई पनि त्यसै गर्नुहोस्।
हजुर।
अब चाहिँ गर्नुहोस्।
अब सर्कल ल्याउने अनि सर?
हजुर।
अनि कुन पोइन्टमा तान्ने होइन सर?
त्यो त तपाईँलाई को निर्देशाङ्क दिनु पर्यो नि त, कोअर्डिनेट दिएको छ भने गर्न सक्नुहुन्छ होइन।
अब यसो
पोइन्टै दिएको छैन भने त जहाँ चिन्ह लगाए पनि केही फरक परेन नि।
अब के गर्नु सर?
त्यति नै हो, त्यो त चिन्है मात्रै लाउने हो।
ए यति नै
गनेर चिन्ह लाउने हो नि त। निर्देशाङ्कमा के दिएको छ त, एक्स एक्सिस र why axis कति दिएको छ त्यो आधारमा गन्ने हो क्या म्याम यो।
ए आजको चाहिँ यति होइन सर?
हजुर।
ए हजुर।
हुन्छ राजु सर सेयर गर्नुहोस्।
गर्दैछु सर है। मैले त्यहाँ सरको हेरेर च्यास यति चाहिँ गरेको थिएँ होइन।
हजुर।
अनि अब यस पछाडि भनेको त्यहाँ यसो सर हेर्दै गर्दाखेरि यो मोडिफाई सेलेक्ट गरेर मोडिफाईमा जानु पऱ्यो होइन, एउटा सेलेक्ट गर्ने, मोडिफाईमा जाने, ट्रान्सफर्ममा जाने, अनि मुभमा जाने हो होइन सर।
हजुर।
अब हामीले यो तलको एक्स एक्सिस होइन सर, अब तलको एक्स हो भने हामी वाइमा जानु पऱ्यो होइन सर, उल्टो जानु पऱ्यो भन्ने होइन सर।
X zero.
यो सु आयो क्या।
यो एक्स एक्स जिरोमा यो वाइ चाहिँ अब कति लेख्नु पर्ने भयो सर, त्यो कुरोमा अलिकति कन्फ्युज भइरहेको।
तपाईँको नि पोइन्ट्समै छ, 20 राखिदिनु न।
केमा गएर खोजेको?
20, 25 राख्न सक्नुहुन्छ।
यसलाई
अल्ट्रा
20मा राख्यो। यसलाई जस्तै मानौँ यहाँ सिएममा राखियो भने, सेन्टिमिटरमा राखियो भने?
20 सिएम त ठुलो हुन्छ हेर्नुहोस् त, त्यहाँ चाहिँ 2 सिएम, 3 सिएम त्यस्तै मात्रै।
ए भनेपछि
ल राखिहेर्नु न, ठिक छ, त्यसैमा अहिले देखिन्छ पनि कि सर, त्यही सिएममै होस् न।
सिएममै राखेँ ल।
3 राखिदिनु न, 3 राखिदिनु अथवा 2 राखिदिनु।
यहाँ चाहिँ 3।
3 अथवा 2।
ए अब कपिज भनेको ठाउँमा यो 3 को मतलब चाहिँ के हो सर?
हजुर।
यो
3 सेन्टिमिटरमा, 3 सेन्टिमिटरको डिफ्रेन्समा रहन्छ त्यो।
एक एक चाहिँ राख्नु न, एक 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 राखी हेर्नु त गुरु कस्तो हुन्छ, एक एक सेन्टिमिटरको डिस्टेन्समा आउनुपर्ने।
एक राख्दाखेरि चाहिँ राम्रो, 3 भनेको त टाढा टाढा भइहाल्छ।
टाढा टाढा हुन्छ नि त।
ल ठिक छ।
त्यो यहाँ कतिवटा चाहियो भन्दा ल 20वटा गरियो भने यहाँ मुभमा गर्दाखेरि यस्तो आयो होइन त।
हजुर।
एक एक सेन्टिमिटरको टाढा।
एकै ठिक रहेछ होइन त सर?
हजुर। अब फेरि गर्नु पर्दाखेरि भनेको चाहिँ यसलाई के गर्ने, काट्नु, अर्को सेलेक्ट गर्नु, भर्टिकल ए भएन, भर्टिकल।
होइन, भर्टिकलमा क्लिक गर्नु न। हो त्यो अर्को ठाडो धर्कालाई चाहिँ। हो।
यसमा क्लिक गर्ने, यो वाइमा चाहिँ 0 लेख्ने फेरि होइन सर?
अर्कोमा चाहिँ एक लेख्ने।
अर्कोमा चाहिँ फेरि 1 लेखेपछि यहाँ 20 होस् होइन त, अनि मात्रै मिल्छ कुरो।
यसरी गर्नु पर्दो रहेछ होइन।
ए ल,
यस्तै अरू केही छ सर आजको कुरो?
आज त मैले विशेष त यति नै दिएको हो सर।
यति हो। अनि पोइन्ट प्लट गर्ने।
ए प्लट गर्ने कुरो छ, प्लट गर्ने भइसक्यो। यो जिरो हुन्छ यहाँ होइन त?
हजुर हजुर, त्यो त हामीलाई लगभग थाहा छ धेरै सर म्यामहरूलाई होइन, गर्न सक्नुहुन्छ।
हजुर हजुर। जस्तै प्लट गर्नु पर्यो, जस्तै 1, 1 2 छ भने त्यसलाई कसरी प्लट देखाउने भन्ने कुरो चाहिँ यो भइसकेको छ आज।
लेख्नु पर्यो सर। छैन छैन, लेख्नु न सर, मैले त्यो भएर छोडिदिएँ। 1 2 3 लेख्दै जानु न।
ए यहाँनिर, यहाँ तल होइन सर?
हजुर, 0 1 2 3 गरेर लेखिदिने धर्कै पछि।
ए
अनि चाहियो सर।
यो नै चाहियो नि त लेख्नलाई होइन? अब यहाँ त जिरो भइहाल्यो। अनि के स्पेस दिँदै लेख्ने हो त्यहाँ है?
होइन, यसो गर्नु न सर, तपाईँहरूलाई सजिलो के भने त्यहाँ 1 लेख्नु त सर।
हजुर ल 1
होइन, ठिकै छ। अब एउटा मात्रै अङ्क राख्नु त सर, यहाँ मैले त त्यो हेरेको त छुइनँ, एउटा ट्राई गरी हेरौँ। जिरै मात्रै छोडिदिनु त सर, जिरो मात्रै, 1लाई काटिदिनु।
कस्तो? ल ल काटेँ सर
त्यो जिरोलाई क्लिक गर्नुहोस् त।
जिरोलाई।
होइन, उसले सेलेक्सन टुलले क्लिक गर्नुहोस् न।
ए सिलेक्सनै छ
ठिक छ ठिक छ, भित्र थियो होला कर्सर, क्लिक गर्नुहोस् त। एकचोटि बाहिरपट्टि क्लिक गर्नु न। अब जिरोलाई क्लिक गर्नुहोस् त।
हजुर
हो, अब हामीलाई यो अहिले हामी केमा छौँ त भन्दा हरिजन के अरे यो वाइमा चाहिँ 1 राखिदिनुहोस् र एक्समा 0 राखिदिएर मुभ गरौँ त सर एकचोटि।
हजुर। मैले बुझिनँ सर, के को भन्नुभयो?
माथि एक्स भएको ठाउँमा 0 राख्नुहोस्।
आएको थियो क्या त्यहाँ नि।
त्यहाँ मुभमा छ नि ट्रान्सफरको, त्यसमा यहाँ सेलेक्सन हटो सर।
ए हजुर, यहाँ सिलेक्सन गरेँ
त्यहीँ अघि ठाउँमा जानुहोस् सर, मोडिफाईमा, माथि मोडिफाईमा जानु।
माथि। ए मोडिफाई,
यो अहिले जसरी लाइन लाइन नि सर, यो पनि अङ्क पनि त्यसरी डिस्ट्रिब्युट गर्न मिल्छ कि मिल्दैन भनेर गर्न खोजेको सर।
ए ट्रान्सफरमा गएँ सर।
जानु। हजुर
अनि के मुभमै?
हजुर हजुर,
मुभमै
माथि चाहिँ 0 राख्नुहोस्, मुनि 1 राख्नुहोस् न,
माथि 0
मुनि 1
मुनि 1।
अनि 20 लेख्नुहोस्
यो कपिजमा चाहिँ
अथवा 5 10 5 लेख्नु न।
10 लेखिदिउँ न त है।
मुभ गर्नुहोस् सर।
10 0 0 0 आएछ।
होइन, त्यो त 0 0 आउँछ कि, तर बराबर अवस्थामा चाहिँ गयो कि गएन भनेर नि सर।
हजुर।
त्यो भए मिल्यो भने हामीलाई अङ्क लेख्न पनि सजिलो हुन्थ्यो क्या सर।
भएन
ए
अनि पछि
भएन।
अब यो त
चेन्ज गर्दै जाँदाखेरि ट्याक्क ट्याक्क त्यहीँ चेन्ज गर्दाखेरि सिधा मिल्थ्यो भन्ने हो।
यसलाई त काटिदिँदा भयो, एउटालाई चाहिँ मैले काटिदिएँ कि।
हजुर,
अब यहाँ चाहिँ अब हामीले यसलाई यहाँ 1 लेख्दा भयो नि त होइन? के होइन?
त्यहाँ जिरै भयो सर, त्यहाँ जिरै भयो, अर्कोमा 1।
ए 0 भयो। अब यसलाई 1 यता कसरी लेख्ने फेरि?
डबल क्लिक गर्नु न त्यहाँ।
यहाँ यसरी हो।
त्यहीँ किटिकिटी के अरे क्लिक गर्दा पनि हुन्थ्यो, एकपल्ट क्लिक गर्दाखेरि त्यो भित्र पसिहालिन्थ्यो, अनि त्यहीँ लेखिदिँदा हुन्थ्यो।
ओके,
सिङ्गल क्लिकमै पनि हुन्छ है सर।
अझै भएन होइन, कुरो अझै मिलेको छैन होइन?
एकपल्ट मात्रै क्लिक गर्नु न, त्यहीँ क्लिक गर्नु अनि फेरि भित्रपट्टि कर्सर लानु र क्लिक गर्नु, अलिक भित्र जानु त हो, त्यहाँनिर क्लिक गर्नु।
एकपल्ट क्लिक गरेँ, एडिट हुनुपर्ने हो, भएको छैन त सर होइन?
हजुर
भएन, यो एडिट भएको छैन।
हजुर, यसरी जे होस् यो पनि नम्बरलाई पनि सिधा पार्न सकिने रहेछ होइन त सर?
हजुर
त्यो सजिलो हुन्छ, मिलाउनलाई मात्रै अलिकति टाइम लाग्छ, सिधा सिधा जान्छ नि त प्लटिङ भएर।
हजुर। ल के
त्यो अलिकति तल माथि भएको चाहिँ त्यसलाई ठ्याक्कै बनाउनलाई चाहिँ के गर्नुपर्छ?
अघि हामीले होइन, अघि हामीले ठ्याक्कै ठाउँमा लगिनौँ भने त अब सबैलाई ग्रुप सेलेक्ट गर्ने अनि तानेर अलिकति मुभ गरेर मिलाइदिने, एउटा मिलाएपछि त अरू मिलिहाल्छ नि त, एकैचोटि सेलेक्ट गरेर है।
यो नम्बर जतिलाई
हजुर हजुर,
यसो गर्दा के? ए यो त अर्को चाहियो,
अनि यसको सर प्रयोग भनेको कसरी कसरी अब यसलाई कहाँ लगेर यसलाई चाहिँ हामीले के गर्ने, एक्सपोर्ट गर्ने, लाने अनि
त्यो त त्यही हो सर, तपाईँलाई क्वेसनमा कहाँ राख्नु परेको छ सबै रेडी गर्ने अनि लगेर राखिदिने।
ए क्वेसनको लागि मात्रै हो यो, प्रयोगको लागि चाहिँ हुँदैन सर?
हजुर, होइन प्रयोग पनि गर्न त सक्नुभयो, तर मैले चाहिँ त्यो हामीले 8 9 10मा छ नि ग्राफ पेपरको प्रयोग गरेर क्वेसनहरू दिन्छौँ नि, निर्देशाङ्कहरू हो, त्यसको लागि हो सर।
हजुर हजुर हजुर। ए ए।
मैले छोडेँ है त सर।
हुन्छ सर, हुन्छ, त्यसरी प्रयास गर्नु होला, भइहाल्छ।
हुन्छ।
अब म लोगो बनाउनतिर लागेँ ल सर। हामीले स्कुलको लोगो स्ट्याम्प कसरी अथवा लोगो कसरी बनाउने भन्नेतिर गएँ त। सर म्यामहरू एकछिन अब मेरो जुम सेयरिङतिर ध्यान दिनु होला।
कतै अल्मलिनु भएको छ भने पनि है, मेरो आवाज सुनिराख्नु भयो होला। हिजो हामीले अलिकति लेख्ने त काम गरेकै थियौँ यसरी हैन। मैले यहाँ लोगो बनाउनलाई अलिकति सिकाउन खोजेँ। सर्कल ल्याउनु होला र साइज अब तपाईँलाई कत्रो चाहिन्छ, कुन फन्ट चाहिन्छ, ती कुराहरू तपाईँले आफै गर्ने हो। मैले यहाँ एउटा अब स्कुलकै नाम लेख्न त छिटो होला, म स्कुलकै नाम लेख्छु है त। के गर्न आँट्नुभयो भने जस्तो लाग्छ होला। एकचोटि म एउटा यहाँ स्याम्पलै ल्याएर देखाउँछु ल तपाईँहरूलाई। मैले हामीले अगाडि नै बनाइसकेकाहरू एकचोटि देखाउन खोजेँ सर म्यामहरूलाई। यो फन्टहरू जेपी ए सरी मैले एउटा मात्रै गर्दैछु, इग्नोर अल गरिदिएँ। त्यहाँ उसँग भएका डाटाहरू नभेटेर त्यसरी सोध्छ, यसले चाहिँ सेलेक्ट अल गरिदिनु होला। यस्तो फन्टहरू यो यो प्रयोग भएको छ भनेर भनेको उसले, ती फन्टहरू छैन भने खुल्दैनन्। यसरी हामीले लोगोहरू यहाँ क्रिएट गर्न सक्छौँ। यहाँ थुप्रै लोगोहरू छ हेर्नुहोस्। यो चाहिँ सबै स्ट्याम्प बनाउने क्रममा हामीले प्रयोगमा ल्याएका हौँ। यति धेरै छन्। अब कसरी बनाउने यी स्ट्याम्पहरूलाई हामीले कसरी बनाउने भन्ने कुरा मैले सिकाउन खोजेको हो सर म्यामहरूलाई। थुप्रै लोगोहरू स्ट्याम्पहरू छ। म अहिले यिनीहरूलाई त्यहाँ नलगिकन बेग्लै बनाउन सिकाउँछु है त। यति लेखियो नि सर म्याम। अब सिप थिचेर यो अर्को सर्कललाई क्लिक गर्नुहोस्। दुईटा यति लेखिसक्नु भएपछि सिप थिचेर दुइटैलाई सेलेक्ट गर्नुहोस् र टेक्स्टमा जानुहोस्। टेक्स्टमा गएपछि एट्याच टु पाथ भन्ने छ, हेर्नुहोस् त, देख्दै हुनुहुन्छ?
देखिरहेको छु सर।
अक्षर घुमो नि हेर्नुहोस् त। अनि सर्कल त हरायो त सर भन्नुहुन्छ होला। त्यो सर्कललाई चाहिँ उसले पाथ बनाएको छ, बाटो बनाएको छ है, म यतिमा घुम्छु भनेर, त्यसैले त्यो हरायो। अब स्कुलको नाम त माथि लेख्नुभयो, ठेगाना त लेख्ने ठाउँ छैन त सर, होइन? त्यस्तो लाग्छ नि होइन सर? हामी यहाँ क्लिक गरौँ, यो भित्र गएर क्लिक गरेर कसरी राख्नु। अब यहाँ पछाडि यसरी हामीले बराह क्षेत्र ड्यास 8 मात्रै राखेँ सर। अनि यस्तो लोगो त भएन त सर, सर्रै घुमो भने जस्तो लागिरहेछ सर म्यामहरूलाई, होइन सर? स्कुलको नाम आयो, त्यता यहाँ यस्तो आयो। अब यता चाहिँ अघि मैले देखाउँदा के थियो त सर? म अलिकति त्यसलाई पनि देखाएँ।
ट्याब थिच्ने होला सर, हिजो भन्नुभएको थियो त सरले, होइन?
हजुर, यहाँ हेर्नुहोस् त, अब यिनीहरू चाहिँ के छ त, घुमेको अवस्थामा छ। त्यसलाई घुमाउने काम चाहिँ के गर्नु पर्यो हामीले, यसरी यहाँ लेखियो। अब यहाँबाट फेरि सुरु गर्नलाई चाहिँ हामी के गर्छौँ त, ट्याब थिच्छौँ। जहाँबाट छुट्याउनु पर्ने हो त्यहाँबाट हामी के गर्छौँ, ट्याब छिट्छौँ। भनेपछि कहाँ यहाँनिर हो नि त वराह क्षेत्र, होइन त? ट्याब दिनुहोस्। ट्याब भनेको त्यो क्याप्स लकभन्दा माथिको है। हेर्नुहोस् त, छुट्यो नि। अब यहाँ अटेको छैन, अक्षरहरू पनि अलिक फराकिलो छ। हामीलाई के भयो त भन्दा यो फन्ट धेरै ठुलो छ र फन्ट जहिले पनि तपाईँहरूले स्टाम्प बनाउँदा अलिकति बोल्ड खालको ठुलो अक्षरहरू छ भने बोल्ड बनाउनुहोस्, सानो छ भने अलिकति स्मल खालको फन्ट चलाउनुहोस्। र यहाँ हेर्नुहोस् त, खाँदिएर के अरे हटेर गएको छ, नहटेर मैले साइज घटाएँ। अब हेर्नुहोस् आयो नि, यसरी राख्न सक्नुहुन्छ। यहाँ यो बराबर छ कि छैन हेर्नलाई हामीले के गर्ने त भन्दा माथिल्लो मुनिको पनि बराबर छैन भने स्पेसली दिएर मिलाउन सक्यौँ। अब यसलाई हेर्नलाई यहाँ त्यत्तिकै त देखिँदैन, भ्यूमा जानुहोस् र रुलर ल्याउनुहोस् र यहाँबाट रुलरबाट चाहिँ तान्नुहोस्। हेर्नुहोस् त, यहाँ बराबर छैन। यत्तिकोमा राखेर अब हामीले यहाँबाट यो पोइन्ट हो, हेर्नुहोस् है, त्रिभुज जस्तो छ यहाँनिर देख्नुहुन्छ होला। मैले जुम बढाएर देखाउन खोजेँ, यहाँनिर देख्नुभयो। यसलाई चाहिँ यसरी पक्रेर तान्नु होला है। अहिले ठुलो बनाएर पुरै हामी हेर्न सक्दैनौँ फेरि। यहाँ मैले अलिकति सानो बनाएँ यहाँबाट, सरी, यसरी कता चाहिने हो, माउसलाई जतापट्टि कमी छ त्यतापट्टि ढल्काउनु होला।
भन्नाले त्यतापट्टि सारिदिनुहोस्, मुभ गर्नुहोस्। कालो कालो देखिँदैछ हेर्नु त, लगभग यो बराबरमा छ। अझै पनि के चाहिँ कटेको छ एलभन्दा, यसलाई अलिकति हामीले यता ल्याउँ, अझै अलिकति, अब लगभग बराबर अवस्थामा छ। अब यस पछाडि हामीलाई के चाहियो त यहाँ सर्कल, हामीलाई अघि यो साइज कत्रो थियो भनेर हेरेको भए हामीलाई सजिलो हुन्थ्यो सर्कल तान्दाखेरि हैन। अब अहिले चाहिँ हामी के गरौँ, यही सर्कल लिउँ ल, सिप थिचेर तान्ने, बाहिरपट्टि राख्ने, कतिमा राख्ने, अब मिलाउनुहोस्। एरो की चलाउँदैछु है म अहिले। तपाईँले यहाँ सेन्टर गर्न पनि सक्नुहुन्छ, दुइटैलाई एकैचोटि सेन्टरमा राख्दा पनि हुन्छ। यतिकै राखेँ मैले, अलिकति ठुलो भयो, थोरै सिप थिचेर घटाएँ मैले यसलाई। र यसको बोर्डर बढाउँछु म, 4 6 कति चाहिन्छ राख्नुहोस् है। त्यस पछाडि अब यसैको डुप्लिकेट गरेँ, कन्ट्रोल सिफ्ट डी, र यसको साइज चाहिँ अब कसरी घटाउने, यहीँ छ साइज हेर्नुहोस्। यो बिचमा कति होला त, अब कतिमा 20 सम्म होला, मैले पिटीमा छ मेरो, त्यसैले मैले 394 छ, 320 सम्म राखेँ, यहाँनिर 320 सम्म र इन्टर गरेँ। अब यसलाई हामीले सेन्टरमा ल्याउन पनि सक्छौँ यसरी, अथवा यो दुईटालाई मात्रै क्लिक गरेर पनि सेन्टरमा हामीले यहीँबाट पनि सकिन्छ। रोटेट, यहाँ मिक्स टेन्ट एङ्गल, यो एङ्गलबाट हामीले सेन्टरमा राख्न सक्छौँ र एप्लाई गर्नुहोस्, सेन्टरमा आउँछ हेर्नुहोस् त। मैले एङ्गलमा गएँ, एङ्गलमा यहाँ बिचमा क्लिक गरिदिनुहोस् र एप्लाई गरिदिनुहोस्, सेन्टरमा आउँछ। अझै पनि के भयो त भन्दा यो बिचको चाहिँ हाम्रो सानो छ, लगभग हाम्रो 280 सम्म राख्दा ठिक हुन्छ जस्तो लाग्यो, 280। तपाईँहरूले फेरि 280 नै नराख्नु होला, त्यो इन्चमा छ कि केमा छ हेर्नु होला है। अझै अलिअलि जोडिएको छ, तर बिचको अक्षरलाई हामी बढाउन सक्छौँ अलिकति थोरै। बिचको अक्षरको चाहिँ भागलाई, अक्षरको भागलाई चाहिँ हामीले सिप थिचेरै तन्काउँ। अब हामीले तन्काउँदाखेरि यो अक्षरको के भयो त, अलिकति थोरै यतापट्टि बढी यतापट्टि कम भएको छ, थोरै यहाँ समातेर यो चुचोमा समातेर चाहिँ मिलाउनुहोस्। अब यसमा हामीलाई बिचमा स्टार चाहियो, यहाँ बिचमा स्टार राख्नु पर्यो। स्टार त हामीले यहीँबाट बनाउन सक्ने हो, त्यसैलाई डबल क्लिक गर्नुहोस्, स्टारमा क्लिक गरिदिनुहोस्। अब हामीलाई स्टार कति खालको, अब चारवटा पाँचवटाको चाहिने हो कि पाँचवटाकै राखौँ, कतिकोसम्म चाहिन्छ यहाँबाट मिलाउनु होला। अनि ओके गर्नुहोस् र यहाँ गएर तानिदिनुहोस्। र यसलाई हामीले कलर भरौँ, कस्तो कलर त यहीँबाट भर्दा पनि हुन्छ कलर, अथवा हामीले यहीँ गएर फिलमा गएर क्लिक गरिदिनु हुँदा पनि लागिहाल्छ। यसलाई तल सारौँ हामी। अब हामीसँग यहाँ मिरर थियो, सरी यसमा छ मिरर। मैले यहाँ यसरी त्यो अस्तिकै हामीले सेटिङ गरिरहेका थियौँ त्यही आइरहेछ। यसलाई मैले डबल क्लिक गरेर गएर त्यहाँ चाहिँ सेटिङ 1 बनाइदिएँ है त, 1। अब यसको सिधा बिच कहाँनिर पर्छ अनि छोडिदिनुहोस्। माथि गयो यसको एङ्गल, रोटेट भने अथवा रिफ्लेक्ट बनाउनुहोस्। रोटेट गर्दा चाहिँ घुमाउँछ, रिफ्लेक्टले चाहिँ दिन्छ। हेर्नुहोस् त यहाँनिर यतापट्टि मैले दुईपल्ट एकपट्टि छोडेर तानिएँ, त्यही भएर यसरी सिधा बनाउन सक्नुहुन्छ। अब बिचमा हामीलाई के चाहिन्छ त सर्ट कोड होइन सर म्याम? सर्ट कोड बनाउन नि यहीँ डबल क्लिक गर्नुहोस् र यहाँ हामीले स्टारको ठाउँमा पोलिगन राखौँ तिनवटा, ओके गर्नुहोस् र यहाँबाट तान्नुहोस्, कति चाहिन्छ ठिक्कको बनाउनु होला। सिप थिचेर तानिदिनु होला, त्यो पछि बराबर बढ्छ। त्यसबाट यहाँ हामी साइज दिन्छौँ, कतिको चाहिन्छ 4 कुरा। अब यसैको डुप्लिकेट गरौँ, कन्ट्रोल डी, र हामीले यसलाई रोटेट गर्न सक्छौँ, रोटेट गरेर पनि गर्न सकिन्छ। त्यो चाहिँ यहाँ ठ्याक्क मिलाउँ 90 डिग्री गरेर मैले रोटेट गरेँ। कति चाहिँ चाहियो त हामीलाई त 180 डिग्री हो, यहाँ ठिक्क उल्टो बनाउनु छ 180 डिग्री। हेर्नुहोस् त 180 डिग्री भएपछि बाङ्गो टेढो भएन, घुमाउन सजिलो भयो। अब यसलाई हामी डाउन गर्छौँ तल। माउसले तान्दा पनि हुन्थ्यो तर बाङ्गो टेढो हुन्छ भनेर मैले एरो कीको प्रयोग गरेँ। हाम्रो एक साइड चाहिँ अलिकति बढी गएको रहेछ यो ट्रायङ्गल होइन, यसरी यहाँ चाहिँ यसमा चाहिँ थोरै राइट लेफ्ट साइडतिर बढी गएको देखियो। यति भइसकेपछि हामीले ट्रायङ्गल र पनि अझै यहाँ देखिरहेको छ, थोरै यस्तो भयो भने थोरै घटाइदिनु होला, यहाँ क्लिक गरेर घटाउनु पनि सक्नुहुन्छ। यसलाई पनि त्यस्तै देखिएको छ, थोरै घटाउँ। अब यस पछाडि हामीलाई बिचमा बुकहरू चाहिन्छ, बुकहरू ल्याएर राख्न सक्नुहुन्छ। अब बुक चाहिँ कहाँबाट ल्याउने त, हामीले प्लेसबाट, सरी इनपुट गर्नुहोस्। यहाँ बुकहरू हामीसँग छ कि छैन, मैले स्टामभित्रै गएँ, यहाँ चाहिने कुराहरू छ जस्तो लागेको छ, यो बुकलाई ल्याएँ। तपाईँले यो डाउनलोड गरेर राख्न सक्नुहुन्छ। कति चाहिन्छ यहाँ बाहिर ताने पनि त्यहीँ भित्र ताने पनि हुन्छ, अनि यसलाई क्लिक गरेर लगेर राख्नुहोस्। कहिलेकाहीँ हामीले यसरी राखिदिँदाखेरि छोयो भने त्यसलाई हटाउनलाई मधुरो गरे पनि भयो, अथवा त्यहाँ राखिसकेर कन्ट्रोल एक्स गर्ने र जुन भागमा राख्ने हो त्यहाँ कन्ट्रोल सिफ्ट भी गरिदिनु भने ठ्याक्कै त्यहीँभित्र अटेर आउँछ है। अब यो चाहिँ सार्न सक्नुहुन्न, अघिको चाहिँ सार्न सक्नुहुन्थ्यो, अहिले चाहिँ त्रिभुजभित्रै पस्यो यो। अब यो त्रिभुज सार्दाखेरि त्यो छेकिँदैछ हेर्नुहोस्। त्यसैले यसो गर्दा कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ, मिलाउन सकिँदैन, फिक्स ठाउँमा राख्नुपर्छ। कन्ट्रोल जेड गरेर तपाईँहरूले बाहिरै पेस्ट गरेर लगेर राखिदिनु भयो भने चाहिँ फेरि मिलाउन सक्नुहुन्छ यताउता। अब इस्टाब्लिस डेटहरू राख्न सक्नुहुन्छ। के छ सर म्यामहरूले यतिसम्म गर्न सक्नुहुन्छ होला? मैले स्क्रिन सेयरलाई स्टप गरेँ र सर म्यामबाटै अगाडि बढ्न खोजेँ। एकजना सर अथवा म्यामले गर्नुहोस् त। फुल स्क्रिन बनाउनुहोस्। के भयो सर, तपाईँको इन्स्टल भएको छैन र?
भइरहेको।
हजुर, इन्स्टल त हिजै गरेका थियौँ त सर हामीले।
हजुर, अनि सुरुबाट खोल्दा यसरी नै
होइन नि त, कहाँ त्यसरी गरिराख्नै पर्दैन नि सर, त्यो क्यान्सल गर्नु न। इन्स्टल गरिसक्नु भएको छ त तपाईँले, हिजै मैले अन्तिमसम्म बसेर इन्स्टल गराइदिएको हो त। क्यान्सल गर्नु सर, क्यान्सल क्यान्सल। स्टार्टमा जानुहोस् त, यस गर्नुहोस्, स्टार्टमा जानुहोस् त, स्टार्टमा जानुहोस्।
माथि छ त हेर्नुहोस् त, माइक्रोमिडिया फ्री ह्यान्ड एमएक्स।
ए
अनि तपाईँले जहिले प्रोग्राम इन्स्टल गर्दै चलाउँदै गर्नुभयो भने त अनि प्रोग्राम त कामै लागेन नि होइन र सर? एकपल्ट इन्स्टल गरेपछि त रहिरहन्छ नि सर, तपाईँले जबसम्म अनइन्स्टल गर्नुहुन्न तबसम्म। त्यसलाई ठुलो बनाउनुहोस्, बिचमा रेक्टेङ्गलमा क्लिक गर्नुहोस् न, बिचको रेक्टेङ्गलमा माथि माथि सर, माथि माइनस प्लस भएको बिचमा एउटा बक्स छ हेर्नुहोस् त, माइनस र क्रसबाट राइट साइडमा हेर्नु न, माथि हो। अब के गर्न चाहने सर? हामीले लोगो बनाउने होइन त सर?
कन्ट्रोल
कन्ट्रोल एन गर्नु न। हो, अब लोगो बनाउनुहोस् त सर। सर आवाज आएको छैन, काटिँदै आइरहेछ
ए अब आइरहेको छ तपाईँको सुनिरहेको छु सर।
सर।
डिलिट त भइरहेछ नि।
Control
भएन sir, control delete थिचेको नि।
control Z, control Z.
Control Z गर्नु न। हो, न कन्ट्रोल जेड गर्नु त ब्याक जानुहुन्छ क्या, कन्ट्रोल जेड गर्नु न।
दिपनारायण सर, म डिस्कनेक्ट भएको थिएँ, कोर्स दिनुहोस्।
हजुर, अब चाहिँ के गर्नु सर?
अब तल त्यो यो अल्फाबेटमा थिच्नुहोस् न स्कुलको।
यति लेखेँ सर। अब
अब त्यसलाई अलिक यता सेन्टरतिर ल्याउनु राख्नु न, यता एकपल्ट बाहिर क्लिक गर्नु त, बाहिर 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 कतै त्यहाँ क्लिक गरेर त्यसलाई यता सार्नु न। फेरि तपाईँले डबल क्लिक गर्नुभयो क्या। हो, अब सिफ्ट थिचेर नि, सिफ्ट थिचेर माथिको सर्कलमा पनि थिच्नु त, सिफ्ट सर्कलमा को लाइनमा थिच्नु न, कतै लाइनमा।
हजुर, ए
अब माथि उसमा जानु, मोडिफाई,
अब कन्ट्रोल सिफ्ट why थिचिदिनुहोस्, कन्ट्रोल सिफ्ट why थिचिदिनु भयो नि हुन्छ sir.
कन्ट्रोल सिफ्ट why थिचिदिनु त। हजुर, माथि ए अझै ठेगाना लेखिएन छ है
अब ट्याब दिएर लेख्दा हुन्छ सर,
यति मात्रै लेखेँ।
त्यहाँ
लास्टमा कर्सर राखेर ट्याब दिएर लेख्नुहुँदा हुन्छ।
लास्टमा राख्नु त एलभन्दा पछाडि हो। ट्याब चाहिँ सर, ट्याब
क्याप्स लक भन्दा माथिल्लो बटन।
अथवा
ए यहाँ मुनि लेख्नु
अब ठेगाना लेखिदिनु न, अब ठेगाना लेखिदिनुहोस्, प्यास लेख्नुहोस्, 6 लेख्नुहोस्, सुनसरी लेखिदिनुहोस्।
Left.
आजको हाम्रो होमवर्क पनि यही लोगो बनाउने है सर म्याम। सबैले आफ्नो आफ्नो स्कुलको लोगो चाहिँ बनाएर चिया हाम्रो टिचर्स आइसिटी ग्रुपमा लाउनु होला।
अब यसलाई अब यो ठुलो पार्नलाई सर
साइज बढाउनु sir, font size double click गरेर कन्ट्रोल ए गरेर फन्ट साइज चेन्ज गरिदिनु सर।
टेक्स्टमा जानु पर्यो, टेक्स्टमा माथि त्यसलाई डबल क्लिक गरिदिनु, बाहिर त्यही अक्षरमा चाहिँ डबल क्लिक गर्नु त, अनि कन्ट्रोल ए गरिदिनुहोस्। हो, अब माथि टेक्स्टमा जानुहोस्, टेक्स्ट लेखेको छ नि माथि माथि माथि, त्यो फाइल एडिट भ्यू मोडिफाईहरू भएतिर त्यहाँनिर फन्ट साइजमा जानुहोस्। हो त्यसमा, अनि त्यसको साइज बढाइदिनु, 24मा छ 48 बनाइदिनु न। साइज चाहिँ, साइज तल्लोमा चाहिँ हो, बिस्तारै हो, त्यहाँबाट 48तिर जानुहोस् त, कत्रो हुँदो रहेछ हेरौँ। हो,
अब बिचमा अर्को सर्कल छ, यसमा यो चाहिँ बिचमा राख्नुपर्ने, बाहिर एउटा सर्कल राख्नुपर्ने हुन्छ।
त्यो त फेरि बिर्स्यो, अब सरले भन्नुपर्छ।
अर्को सर्कल तान्नुहोस् न।
ए अँ,
होइन होइन, त्यो लेखेको त गइगयो नि सर। कन्ट्रोल जेड, त्यही माथि तानिदिनु भयो, अलिकति साइडतिरबाट तान्नुहोस्, साइडमा तान्नुहोस् न, साइडमा हो, त्यता तान्दा भइहाल्छ।
यहाँ सर
सिप थिचेर तान्ने गर्नुहोस्, गोलो हुन्छ। अब साइज कत्रो चाहिन्छ त्यो राख्नुहोस्।
गोलो भयो नि सर,
सिप थिचेर तान्नु पर्थ्यो सर। अब यहाँ उतापट्टि
मैले सिफ्टै थिचेर गरेको छु।
सिप थिचेपछि त कन्फर्म गोलो हुन्छ नै सर, तानी हेर्नुहोस् त।
अब यो साइज बढाउनु पर्यो सर।
अब साइज बढाउन तपाईँले प्रोपर्टिजको मुनि डिमिनेसन भन्ने छ, डिमिनेसनको मुनि डब्लु र एच छ, त्यसमा जानुहोस् न।
यहाँको प्रोपर्टिज भन्नाले
राइट साइडमा तल छ त, अलिकति विथमा जानुहोस्, माथि सर, माथि, अझै माथि। अब अलिकति लेफ्ट साइडतिर आउनु, डब्लु र एच लेखिएको छ सर, अझै तल हो त्यहाँनिर।
यो कति राख्नुहुन्छ?
तपाईँको त्यहाँ कति थियो अहिले? 300 कति थियो होइन?
हजुर,
400 राखिदिनुहोस् न।
4। यो पनि गर्नुपर्ने सर।
एउटै चाहियो नि सर, तल माथिलाई, नभए त थेप्चो भइहाल्छ नि।
349।
होइन, 400 नै राख्नु न। इन्टर गर्नुहोस्। हो, अब लगेर मिलाउने प्रयास चाहिँ तपाईँले गर्नुहोस् है सर। हुन्छ सर, म अब एकजना सरलाई भन्छु है त। तपाईँले हो त्यसरी नै गर्दै गर्नुहोस्, अनि भएन भने भन्नु होला। हुन्छ सर?
हुन्छ सर।
हुन्छ, सेयरलाई स्टप गरिदिनु ल सर। अलिकति नेपालीको भन्ने होला जस्तो लाग्यो, अनि त्यहाँदेखि हामी छुट्छौँ होला है त सर। कमला भट्टराई म्यामले गर्नुभयो, गर्नुहोस्, भन्नुहोस् त कमला म्याम, तपाईँको आवाज आइरहेको छैन है।
हजुर सर,
भन्नु,
मेरो त सब समस्या समस्या भइरहेको छ सर।
के भयो भन्नुहोस् त।
सर यहाँनिर टाइपै भइरहेको छैन, यस्तो वार्ड वार्ड मात्रै आयो।
तपाईँ युनिकोडमा हुनुहुन्छ, नेपाली युनिकोड चलिरहेछ हेर्नु त।
हजुर
अब इङ्ग्लिस बनाएर लेख्नुहोस्, चल्छ म्याम।
इङ्ग्लिस अघि फेरि लेखेर हजुर भयो सर, अघि भइरहेको थियो, फेरि कसरी चेन्ज भयो?
अब लेख्नु,
मैले चेन्जै नगरिकन।
सिफ्ट थिच्नुभयो अथवा विन्डोज र सिफ्ट थिच्नुभयो भने चेन्ज हुन्छ नि त।
हजुर त्यही भयो होला सर।
हजुर, ल म अब एउटा नेपालीको बनाउन सिकाउने भएँ है त। रमाकान्त सरले गर्दै हुनुहुन्थ्यो, मैले उहाँलाई अलिकति बिचमै रोकेँ, नेपालीको पनि सिकाइहालौँ भनेर। मैले यसलाई ग्रुप गरेर साइडमा लगाएँ, कन्ट्रोल जी गरेँ र यसलाई साइडतिर फालिदिइराख्नुहोस्, पछि कुनै दिन काम दिन्छ होइन, चाहेको बेला ल्याउन। ग्रुप चाहिँ गर्न नबिर्सिनु होला, यसरी फालिदिनु भएको बेला साइडमा फालिदिनु भनेर राख्नु भएको बेला तान्दाखेरि सँगै आओस् क्या सर। ग्रुप गर्नु भएको छैन भने एक एकवटा आउँछ अनि गाह्रो हुन्छ। अब अघि त हामीले ख्यालै नगरिकन सर्कल सुइँ तानेका थियौँ होइन। यो सर्कल तानिसकेपछि यसको साइज चाहिँ हेरिदिनुहोस्, यहाँ कति छ हेर्नु त, 255 छ, मैले 300 राखेँ। ल यसलाई 300 राखिदिएँ। अब अहिलेको मेरो उद्देश्य भनेको नेपाली बनाउने हो। यो 300 भइसकेपछि कम्तीमा यसको डुप्लिकेट दुईवटा तिनवटा चाहिँ बनाइराख्नुहोस् ल। तिनवटा बनाएँ मैले, कन्ट्रोल सिफ्ट डी गरेर है। अहिले यिनीहरूको प्रयोगमा आउँछ, हामीले ल्याउन सक्छौँ। मैले यो बिचमा राखेँ र यसको वरिपरि अक्षर राख्नुपर्ने भएकोले यो त 300 भन्दा अलिक कम गर्नु पर्यो नि, 270तिर राखिदिउँ है। यसैको बिचमा चाहिँ हामीले अक्षर घुमाउँछौँ। अब यसैमा चाहिँ हामीले अक्षर राख्ने हो। अब नेपाली लेख्ने भनेर मैले भनेको थिएँ, नेपालीको लागि फेरि त्यसरी नै क्लिक गर्नुहोस्। अब थुप्रै फन्टहरू छ, तपाईँहरूलाई कुन चाहिन्छ चलाउनु होला। म यहाँ एउटा गणेश भन्ने फन्ट चलाउँछु। अब यहाँ इङ्ग्लिस आइसकेको रहेछ, यसलाई काटेँ, काट्दाखेरि यहाँ चेन्ज हुन्छ फेरि होइन। गणेशमा क्लिक गर्नुहोला र साइज कत्रो चाहिन्छ त्यो पनि छान्नुहोस्। स्टाम्पमा धेरै जसो साइजहरू 18 भन्दा बढी हुँदैनन्, तर यहाँ सिकाउने क्रममा भने ठुलो देखाउनको लागि मैले ठुलो साइज लिएको हो। अब यसमा स्कुलको नाम लेखौँ, नेपालीमा लेख्नुपर्ने, श्री कोशी।
सर यसमा नेपाली युनिकोड चल्छ चल्दैन सर?
चल्छ चल्छ। यति मात्रै लेखेँ मैले र म चाहिँ यसमा घुमाउन चाहन्छु, त्यसैले यसमा सिफ्ट थिचेर क्लिक गरेर तपाईँहरूले यहाँ भित्र टेक्स्टमा गएर एज टु पाथ गर्नुभयो हुन्छ अथवा कन्ट्रोल सिफ्ट why गर्नुभयो भने हुन्छ। दिपनारायण सर, दिपनारायण सर सुन्दै हुनुहुन्छ? हेलो दिपनारायण सर, सुन्नु भएन, ब्याकग्राउन्डबाट अलिकति हल्ला आइरहेको थियो र मैले कानमा इयरफोन लगाएर बोलिरहेको थिएँ, अलिकति डिस्टर्ब भए जस्तो भयो। यो विद्यालय अझै हामीलाई अलिकति ठुलो अक्षर यहाँ मैले राख्न चाहेँ, 36 ठाउँमा 48 नै बनाइदिएँ, धेरै ठुलो पो हुने रहेछ, 40 चाहिँ बनाऊँ, यहीँ लेखेर गर्दा पनि हुन्छ। हेर्नुहोस् त। अब यस पछाडि यहाँ मैले डबल क्लिक गरेँ पछाडि र ट्याब दिएँ। अब बरा क्षेत्र अल 0 150 राखेँ मैले, 8, कमा सुनसरी यति गरेँ र यसलाई अलिकति यहाँ मिलाउनुपर्छ हामीले, अझ यहाँ स्पेससँगै जोडिएर आएको छ, यसलाई स्पेस दिनुहोस्। अझै अक्षर ठुलो लिन सक्छ यसले, कन्ट्रोल ए गरेँ मैले। थोरै अक्षर बनाऊ, अलिकति राम्रो देखिएन, एकै ठाउँ खाँदिएर भएर थोरै मैले बढाएँ। अब यसलाई हामीले सिधा बनाउनु छ, जस्तो यो लाइन यसरी कहाँ राख्ने हो, यसको बिच पोइन्ट हेर्नु होला। जस्तो यो सर्कल जस्तै छ, यसको बिच पोइन्ट चाहिँ कहाँनिर हुन्छ हेर्नुहोस् र अनि यसलाई घुमाउनुहोस्। धेरै भयो, सारेर यहाँ राखेरै मिलाएर हेर्न सक्नुहुन्छ। यसरी अलिकति यतापट्टि बढी छ। अब यति भइसकेपछि यहाँ बरासी सुनसरी पनि आयो, सुनसरीलाई पनि अलिकति थोरै स्पेस दिएर थोरै सारौँ। अब कुनै हामीले अघि राखेको सर्कल दुईटा थियो, त्यो मध्ये एउटालाई ल्याएर राखिदिनुहोस्। अब 300 को यो साइज चाहिँ अघि राख्न त राखेको थियौँ हामीले, अक्षर लेख्दा हेर्दा बढो, यो चाहिँ 300मा थियो, यसलाई कम्तीमा अब 330सम्म राखिदिउँ। एउटा अन्दाज गरेर हेर्नु होला है, 330। यसलाई चाहिँ घटाउनुहोस्। यो कतिमा छ त? कतिमा छ? 300मा छ। यसलाई 280तिर ल्याइदिनुहोस्। अझै पनि अलिकति छुन सक्छ, 250मै राखौँ, भएन भने बढाउँला। यसलाई पनि तानेर ल्याएर राख्नुहोस्। अब यो अझै सानो भयो, 350। यो चाहिँ आफूले कति मिल्छ त्यो हेर्दै राख्दै नै गर्ने है सर। अब यो दुईटालाई हामीले ठिक्क बिचमा तिनटैलाई मिलाउनु छ, हेर्नुहोस् है, तिनटैलाई हाइलाइट गर्नुहोस्। र हामी कहाँ गयौँ? मुभको के अरे मोडिफाईको मुभमा गएका छौँ हामी। मुभमा गएर एलाइनमेन्टको बिचमा क्लिक छ, एप्लाई गरिदिनुहोस्, बिचमा सबै आउनेछ। अब यो अझै अलिकति ठुलो भएको छ, यसलाई चाहिँ थोरै घटाउँ। यसको चाहिँ हामीले लेखेर घटाउने ठाउँ हुँदैन, त्यसैले यसलाई तानेरै घटाउनुपर्छ हामीले, सिप थिचेर घटाउँ। यतिको भए लगभग हामीलाई हुन्छ। अब कोसी लेखेको चाहिँ बाङ्गो भयो, यसलाई सिधा पार्नुहोस्, झन्डै झन्डै मिल्छ। अब सर्टकोडहरू ल्याउन अघि सिकाएको थिएँ म्यामहरूलाई, कन्फ्युजन भयो भने फेरि म सर म्यामहरूलाई म सिकाउन चाहन्छु, फेरि एकपल्ट हेर्नुहोला। मैले अहिले चाहिँ बोर्डरको साइज मिलाउँदैछु, यो सर्कलको साइज। पछाडि रङ्गिन बनाउन इच्छा हुने सर म्यामहरूले रङ्गिनै बनाउन पनि सक्नुहुन्छ है। रङ्गिन कसरी बनाउने भन्दा यहाँ रङ भरिदिनु होला है त सर म्यामहरू। के छ सर, कि रङ्गिन अलिकति गरिदिउँ?
एउटा चाहिँ रङ्गिन गर्नु न, अघि सादा सिकाउनु भयो नि त होइन?
ल यसैमा नेपालीमै मैले रङ्गिनतिर लगेँ है त। यसमा अब हेर्नुहोस् त कालो आयो, हामीलाई त कालो त चाहियो होइन, अब कुन रङ चाहिन्छ? रङ छानौँ। यो एउटा पहेँलो भएछ है, अलिकति मैले यसमा राखेँ। अब हामीसँग त यहाँ दुईवटा सर्कल थियो, एउटा माथिबाट आएको सर्कल मात्रै भयो। अब यहाँ मुनिको सर्कललाई सेलेक्ट भएन, हेर्नुहोस्, किन सँगै छ, त्यसैले त्यो क्लिक भएको छैन। यसमा अब त्यसलाई हामीले अलिकति यसलाई सारेर हेर्नुपर्ने हुन्छ त्यस्तो हुँदा है। हेर्नुहोस् है यहाँ छ, यसलाई मैले सारेँ, ल अर्को ठाउँमा नै एरेन्ज गरिदिन्छु है त म। यहाँ कलर लगाएँ, अब यो बोर्डरको पनि त कलर यस्तो होइन नि त, अर्को कालो त सुहाएन नि होइन, यसलाई चाहिँ रातो लाउँ हामी, बोर्डर यो हो नि, ल बोर्डरलाई चाहिँ रातो लायौँ। अब यसलाई चाहिँ हामी कस्तो कलर लाउने, सुहाउँदिलो कलर छानौँ होइन, तर यहाँभित्र त क्लियर देखिने भनेको हामीलाई व्हाइट कलर हो, यसमा चाहिँ हामीलाई व्हाइट कलर लाउँछौँ है त। हाम्रो वेबसाइटहरूमा राख्न ओर्न यसरी कुनै उसमा डिजाइनहरूमा राख्दिनँ, यो राम्रो देखिन्छ। अब यसरी सारिराख्नु पर्दैन, सेलेक्ट गरेर जाँदा नि भयो। अब बिचमा चाहिँ अर्कै कलर चाहियो, यही निलो नभइकन अर्को कलर लाउनु पऱ्यो भने के गर्ने त भन्दा यसलाई चाहिँ कलर लगाइदिने। स्टोकलाई चाहिँ हामीले के गर्ने, बोर्डर चाहिँ रातो। यो पछाडि छ देखिएको छैन सर, हेर्नुहोस्। अब अहिले क्लिक छोडेर बाहिर जानु हो भने केही देखिँदैन, त्यसैले मोडिफाईमा गएर एरेन्ज चाहिँ गर्नुहोस्, bring in, bring to front. अब मात्रै आयो हेर्नुहोस्। अब यसको चाहिँ भित्री रङ कस्तो लाउने त हामीले यहाँ क्लिक गऱ्यौँ। अब भित्री रङ चाहिँ हामीलाई फेरि यहाँ ल सेतै चाहियो हो। अब तिनटैलाई सेलेक्ट गर्नुहोस् र यहाँबाट यहाँ बिचमै छँदैछ, एप्लाई टु गर्नुहोस्, मिलाइदिन्छ यसले ठिक्क सेन्टरमा। अब हामीले सर्ट कोड चाहिँ कस्तो कलरको राख्ने, सर्ट कोड पनि बनाऊँ होइन, सर्ट कोडै रहेछ यहाँ। सर्ट कोडको कलर कस्तो राख्ने यहाँ क्लिक गरेर हामी लिन पनि सक्छौँ। सर्ट कोड चाहिँ हामी ल यो खालको लियौँ है त, धेरै ठुलो भयो यसलाई छोडिदिउँ। अनि साइज मिलाउँ 4, यहाँ ल्याएर राख्नु।
मुभ भएको छ, यसलाई थोरै यहाँ राखौँ। अब यो सर्कलको चाहिँ के अरे ट्रायङ्गलको चाहिँ चुचो चुचो देखिन सक्छ, त्यसलाई एकदमै मिलाउनु अथवा ब्याकमा लगेर राखिदिँदा नि हुन्छ होइन, तर काटिन सक्छ, त्यसैले चुचो मिलाउनु नै चाहिँ राम्रो हुन्छ। नभए ब्याकमा लगाएर गर्दाखेरि सर्टकट चाहिँ चुचो चाहिँ काटिएको जस्तो देखिन सक्छ। लगभग यतिको मिलेकै छ होइन, अझै अरू गर्नु सक्नुहुन्छ। मैले अब यहाँ कन्ट्रोल सिफ्ट डी गरिदिएँ र अघि हामीले यहीँ के गरेका थियौँ त, ट्रान्सफर गरेका थियौँ, 80 डिग्रीमा चाहिँ रोटेट गरेका थियौँ होइन त, 180 डिग्रीमा त्यही गर्छौँ। र रेडी थियो र मैले क्लिक गरिदिएँ है, त्यहाँ लेख्नु हुँदा हुन्छ 180 डिग्री। यतिकोमा राख्नुहोस्। अब किताबहरू कस्तो रङको चाहिन्छ त्यो किताबको रङहरू पनि ल्याउनुहोस्। सडक अब यहाँ मैले अर्को स्टार हामीले छान्नुपर्ने हुन्छ। स्टारको कतिको बनाउने हो, 5वटाको बनाउँ स्टार। ल स्टारलाई चाहिँ हामीले कस्तो कलर दिने हो अहिले दिउँला, तानौँ यहाँ। अब यसको स्टारको कलर हामी कस्तो दिने त, फिलमै जाउँ, स्टारको कलर चाहिँ रेड दिउँला। अब बोर्डर चाहिँ कालो भएकोले कस्तो कस्तो देखिरहेको छ यहाँ, बोर्डर चाहिँ हामी सेतो दिउँ, सरी कलरमा सेतो है, कालो त रहन्छ, यहाँ अर्को कलर थियो, यसलाई व्हाइट दिएँ मैले, अलिकति साइज बढाइदिउँ, 2 जति राखिदिउँ अथवा 1.5। अब यसैलाई हामी डुप्लिकेट गर्छौँ, मिरर गर्छौँ यतापट्टि ल्याउनलाई। यहीँ अघि हामीले मिलाइसकेका छौँ, मिलेको थिएन भने चाहिँ गर्नु होला। यसरी हेर्नु होला, यहाँ सार्न सक्छौँ, माउसको क्लिक नछोडिकन यताउता मिलाउन चाहिँ सक्छौँ यसलाई। हेर्नुहोस् सिधा यसरी किन राखिएको त भन्दा सिधा हुन्छ, यहाँ जुन ठाउँमा छ यो पनि त्यति नै ठाउँमा रहन्छ। अब किताबहरू ल्याउन सक्नुहुन्छ, किताबहरू तपाईँले अनलाइनबाट खोजेर रङ्गिन पनि ल्याएर राख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट इनपुट गरेर अघिकै ठाउँबाट किताबहरू ल्याउन खोजेँ, यही किताबलाई ओपन। अब यसलाई कलर लाग्छ भने लाउन सकिन्छ, हेर्नुहोस् होइन, लाग्ने रहेछ। कुनै कुनै यस्तो चित्रहरू भेट्छौँ जुन भेक्टर बेसमै छ भने चाहिँ त्यो कलर लाग्छ, यसरी राख्न सकिन्छ। के छ सर म्याम, यहाँसम्म ठिकै छ, बुझ्नुभयो होला। फेरि नेपालीमा मात्रै हो, अरू इङ्ग्लिसमा थियो, मैले यहाँ सेभ गर्न खोजेँ, यसलाई छोडिदिएँ। मैले स्क्रिन सेयरलाई स्टप गरेँ है त सर।
टाइम पनि निकै गइसक्यो, के छ आज लाइन गएर पनि धेरैजना हुन्न होइन, थोरैजना छौँ होला हामी।
हजुर। हजुर हजुर।
टाइम पनि 1 बजेर 9 मिनट गइसक्यो।
हजुर, अब छुटौँ होला होइन त सर?
सरहरूलाई हजुर हजुर। अनि सर त हामीले पछि स्ट्याम्पको लागि चाहिँ अपोजिट बनाउँछौँ नि होइन, त्यो के भन्छ स्ट्याम्पको लागि चाहिँ पछि प्रिन्ट गर्ने बेलामा अपोजिटै के बनाइन्छ नि त होइन यसलाई?
हो हजुर। होइन, प्रिन्ट गर्न मात्रै, त्यहीँ प्रिन्ट मात्रै अप्सन हुन्छ प्रिन्टरमा, अपोजिट नै बनाउने बेलामा त सही नै बनाउनु पर्छ।
ए प्रिन्ट गर्ने बेलामा चाहिँ अपोजिट भनेर गर्नु है।
हजुर हजुर,
ए ए ए सर अब टाइम पनि निकै गइसक्यो, लाइन पनि गयो जस्तो छ।
हुन्छ, हस् त छुटौँ है त।
ए
होमवर्क चाहिँ भरे सर म्यामहरूलाई त्यही हो है त, मेसेन्जरमै बनाएर पठाउनु होला।
हजुर हजुर, प्रयास गर्छौँ सर। ल धन्यवाद सर।
ल हस् त छुटौँ है त।
हस्।
हस् त सबैलाई बाई।